जब मेरो यो इन्सिडेन्ट भएको थियो त्यो बेला चाहिँ एकदमै एक्लो फिल भएको थियो मलाई चाहिँ, कुनै कहीँ ठाउँबाट सपोर्ट नहुँदाखेरि।
पल अब त्यति बेला थिएन नि त होइन, अनि पलको गीत बजाउँथेँ क्या घरमा, अनि पल आउँथ्यो अनि टिमलाई किस खान्थेँ क्या म, पललाई किस खान्थेँ कि
उहुँ। हजुर।
त्यो घरमा थियो मैले हेरेको थिएँ।
अँ घरमा।
फिल्मबाट त झन् यत्रो चलचित्र विकास बोर्ड छ होइन, निर्देशक समाज छन् होइन,
उम्,
उहुँ,
अनि धेरै हुन्छ कि निर्माता सङ्घ, चलचित्र हाम्रो कलाकार सङ्घ, त्यो बाहेक उहाँ बाहेक चाहिँ कोही पनि आउनु भएन क्या।
हजुर, हजुर। उहुँ, उहुँ,
99% चाहिँ सबै मुखमा हुन्छ नि के भनेर मुखमा चुप लाएर चाहिँ एकदमै बन्द गरेर बसिदिनु भयो होइन।
उम्,
उहुँ,
हाम्रो पल शाहलाई चाहिँ न्याय दिनु पऱ्यो र रङ कि राइट चाहिँ पत्ता लगाएर छिटोभन्दा छिटो चाहिँ कानुनले चाहिँ उहाँलाई रिहा गर्नु पऱ्यो या काम सकाइदिनु पऱ्यो भन्ने मात्रै भन्न सकिन्थ्यो नि त।
उम्, उम्,
यदि गलत भए चाहिँ ठिक छ, उहाँले चाहिँ सजाय भोग्नुपर्छ, यदि गलत होइन भने त छिटोभन्दा छिटो त उहाँलाई निकाल्नु पऱ्यो भनेर चाहिँ कसैले पनि भनिदिनु भएन क्या।
उम्,
सो त्यति बेला सम्पूर्ण बरु नचिनेको मान्छेहरूको सपोर्ट भयो होइन, कति मिडियाकर्मीबाट सपोर्ट भयो, कहिले पनि नभेटेको मिडियाकर्मीहरूले पनि मलाई सपोर्ट गर्नुभयो क्या।
उम्, उम्,
मेरो लागि कति जेल जानुभएछ होइन, लामेर कोही रहन्छ भनेर यो इन्डस्ट्रीमा बेकारमा आइएछ।
उम्।
अब जस्तो पोलिटिकल्ली पनि मेरो अब पोलिटिकल ब्याकग्राउन्ड छैन होइन, म कुनै पनि पार्टीमा आबद्ध छैन।
उम्,
अनि पलको बिहाफमा जब म जाँदाखेरि अनि पछि एउटा एक्ट्रेसले चाहिँ सेयर गर्नुभयो क्या त्यो न्युज होइन, न्युज सेयर गरेर अनि नराम्रोसँग लेख्नुभयो क्या मलाई। अनि मैले हाँस उठ्यो क्या, जब कि पल राइट छ कि रङ छ पनि केही थाहा छैन, के भइरहेछ, स्टोरी के हो केही बुझेको छैन, तर पनि अनि पलकोमा सपोर्टमा बोल्दाखेरि पनि एउटा केटी भएर केटी यार स्टोरी नै फरक छ हरेक स्टोरी। अहिले पनि कुनै कतिको एउटा स्टोरी आउँछ नि पललाई जाँदिरहेको हुन्छ कि मलाई एकछिन सबैको स्टोरी सेम होइन नि यार, इन्सिडेन्ट नै फरक छ होइन। तर अनि कति कुराहरूमा चाहिँ म सक्ड हुन्छु क्या, कस्तो मान्छेलाई एउटा लेभलमा पुगिसकेपछि मान्छेलाई झार्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ। अनि त्यही भएर मलाई पलको लागि चाहिँ एकदम के डर लाग्छ भने एकदमै जोगिएर हिँड्नुपर्छ पल चाहिँ होइन, किनभने स्टोरी अनि मैले सपोर्ट गरेँ, मेरो एउटा एक्ट्रेस एउटा टिमै एउटा के बनाएर रहेछ होइन, त्यसबाट सबैले मलाई आउट गरायो क्या, स्टोरी नै फरक हो क्या, पलसँगको अरूमा चाहिँ नझारिदिनु, म चाहिँ यहीँबाट भन्छु क्या, हरेकको स्टोरी फरक छ, त्यही भएर प्लिज स्टोरीलाई बुझौँ अनि के हो राइट रङ चाहिँ जानेर मात्रै मान्छेलाई चाहिँ नाम ट्याग गरौँ या केही गरौँ।
ओके। कमेन्ट्स।
किचकिच गर्नु माया हो, गाली गर्नु माया, तर त्यो होइन नि माया।
होइन त्यो टर्चर।
माया भनेको त बुझ्ने हो, उसलाई बुझ्नु नै माया हो कि। कति देखाएको छु मैले भाग्यमा नभएको सम्बन्ध चाहिँ देखाएको छु मैले।
उहुँ।
म्याक्सिमम् मान्छेहरूले चाहिँ
विवाह बिनाको प्रेम सिन्दुर बिनाको प्रेम होला नि त त्यसमा होइन, त्यही होला कि त विवाह बिनाको प्रेम होइन सिन्दुर बिनाको प्रेम।
त्यही भएर घर होइन गाउँ।
म पल्जीको गाउँ जान लाग्यो।
ए,
आकाशीको गाउँ होइन नि, सहर हो।
अँ सहर।
आकाशको तुलसीपुर भन्ने ठाउँ दामी छ, खतरा ठुलो।
This is Majako Podcast. रमाइलो छ।
त्यो 15-16 वर्षको सानो लुरे केटा, सानै थियो, लुरे थियो, अनि उसको सपना होला, धेरै सपना होला, अनि केही गरौँला भन्ने होला गाउँबाट सहर पसेर। उसको त्यो सपनाको बिचमा आज ऊ यस्तो ठाउँमा छ, मान्छेहरू ऊ जस्तो बन्ने सपना देख्छन्। पल शाह आज तपाईँ जस्तो बन्न पाऊँ, पल शाह जस्तो हुन पाऊँ भनेर मान्छेहरू सपना देख्छन्। यो जर्नी कस्तो लाग्छ हजुरलाई? त्यो 15-16 वर्षको त्यो लुरे पल शाहदेखिको आजको पल शाह, अझ लुरे हुँदा त पूर्ण विक्रम शाह नै हुनुहुन्थ्यो।
होइन, पूर्ण विक्रम शाह त अहिले पनि छु होइन, हो नै, त्यो त आफ्नो धरातल त बिर्सिनु भएन, आफ्नो नाम त्यही नामले गर्दा यहाँसम्म छु म होइन।
हजुर।
तर लक्की नेम पल शाह पछि चाहिँ हामीले राख्यौँ होइन। अनि होइन खुसी लाग्छ, मेहनत गर्न छोड्नुहुन्न भन्ने चाहिँ एउटा इक्जाम्पल पनि हो होइन। मेहनत गर्न छोड्नुहुन्न कहिले पनि, आफ्नो एम जेसुकै होस्, तर कुनै पनि काममा हामी चाहिँ लाग्यौँ भने चाहिँ त्यसलाई चाहिँ कन्टिन्युटी दिइराख्नुपर्छ। त्यसको मेहनत चाहिँ हामीले छोडेनौँ भने एक दिन सफल हुन्छ भन्ने चाहिँ यो एउटा इक्जाम्पल हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यता त सानो मान्छे जसलाई थाहा पनि थिएन होला कि म कहाँ छु के छु भनेर,
बच्चामा
किनकि छोरी भएर नै जन्मेर नै परिवारबाट हेपिएको मान्छे। 3 महिना 4 महिना हुँदा नै मम्मीले काठमाडौँ लिएर आउँदाखेरि अब 3-4 महिनाको बच्चालाई कसरी थाहा हुन्छ होला र के कहाँ लग्दैछ के गर्दैछ होइन, कति बेला कति वर्षपछि थाहा भयो होला के थाहा भयो होला। त्यो दुःख त्यो सङ्घर्ष अहिले सम्झिँदाखेरि पनि हुन चाहिँ हाम्रो तपाईँको स्टोरी देख्दाखेरि चाहिँ मलाई आफ्नो पनि अलिकति फिल हुन्छ होइन, तर हाम्रो चाहिँ त्यो लक्की मान्छु कि हामी चाहिँ हेप्नु परेन, किनकि हामी पनि 6 बहिनी दिदी बहिनी हो कि छोरी नै छोरी हो कि हामी 6जना।
ए नाइस।
तर हाम्रो चाहिँ हेपिएन जो मलाई मेरो बाबा मम्मीहरूले एकदमै धेरै माया गरेर अहिलेसम्म पनि माया गरेर राख्नुहुन्छ, त्यसमा त म लक्की मान्छु होइन। तर पनि हजुरको त्यो कहानी सुन्दाखेरि छोरी नै जन्मियो भनेर नै घरबाट निकालिँदा आमा तपाईँ निक्लिनु पर्दाखेरिको त्यो दिन त के सम्झिनु र होइन, आज पूजा शर्मा कहाँ पुगिसक्यो, के भइसक्यो, आफ्नो नाम कमाइसक्यो, त्यही पनि कहिलेकाहीँ त्यो दिन आफूलाई रिमेम्बर हुन्छ, मतलब यस्तो पनि भएको थियो है मेरो जीवनमा भनेर त्यो कुराहरू केही रिसाइकल हुन्छ?
पहिला चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ के फिल हुन्छ भने लक्किली छोरी नै भएछु, छोरी भएर चाहिँ यहाँ पूजा शर्मा भएँ। सायद छोरा भए भए म सिन्धुपाल्चोकको कता के भइरहेको हुन्थ्यो होला, एउटा राम्रै ठाउँ हुन्थ्यो होला, तर पनि यो ठाउँमा चाहिँ हुँदैन थियो होला होइन। यसरी आज इक्जाम्पल भएर म बस्दैन थिएँ होला कसैको होइन। आज सबैजनाले मेरो छोरी पनि तपाईँ जस्तै हुन मन छ, बनाउन मन छ भन्नुहुन्छ क्या मलाई त भेट्दाखेरि, पूजा दिदी जस्तै हुनुपर्छ भन्नुहुन्छ क्या। अनि त्यही भएर यही चिज हुनलाई नै राम्रोलाई नै नराम्रो केही नराम्रो हुनलाई केही राम्रो चिज हुन्छ अरे क्या, त्यही होइन पल।
हजुर।
आज पल भेटेँ अनि सबै सरोज म ल के नाम सरोज के आम भयो त पल हुँदैन थियो।
हो नि, हो नि। आइसालाई भेट्थेँ, आइसालाई भेटेर होइन, आइसासँग
अनि आइजना घुमाइरहन्थेँ साथी बनाएर।
ए
साथी भनेर
अनि अब अहिले म पलसँग छु होइन, पूजा शर्मा हुन पाएँ, यही नै खुसी छु नि।
त्यही त होइन, तपाईँहरूको यो स्टोरी मैले किन जोड्या भन्दाखेरि आफ्नो आफ्नो सङ्घर्षको पाटाहरू छन् होइन।
हजुर।
मान्छेहरूले पनि अहिले पनि धेरै मान्छेहरू हुनुहुन्छ जुन सङ्घर्ष गरिराख्नु भएको छ, या धेरैलाई अहिले जस्तो केटीहरूलाई पूजा शर्मा जस्तो हिजो त्यही सतीदेवीका ती बाल कलाकारहरू फिल्म हेर्नु भएको छ कि छैन, तपाईँहरूले हेर्नु भएको छैन होला होइन।
हेर्ने अब आज हेर्छु होला।
त्यही त बाल कलाकारहरूले ती साना यस्तो राम्रो काम गरेछन्, उहाँहरूले भन्नुहुन्थ्यो कि मलाई पूजा शर्मा जस्तो बन्न मन छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन।
ए हजुर।
अब कति धेरै केटाहरूको सपना होला, कति मान्छेहरूको सपना होला मलाई पल शाह जस्तो बन्न मन छ भनेर, तर उहाँहरूलाई थाहा छैन नि त तपाईँहरूको सङ्घर्ष कस्तो थियो, सुरुवाती दिन कस्तो थियो होइन। आज तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू जस्तो बन्न पाऊँ भनेर मान्छेहरू आइराख्नुहुन्छ कि त्यो यो कुरालाई चाहिँ तपाईँहरूले कुन रूपमा लिनुहुन्छ?
जस्तै पल यहाँ बसेको छ, म यहाँ बसेको छु, हामी दुईजना चाहिँ सेल्फ मेड पर्सन हो क्या। हामीलाई कसैले पनि कसैले डोराएर लिएर गएको पनि होइन, हामी आफै मेहनत गर्दै आज यहाँसम्म आएको र हामी प्राउडली पनि किन आज बोल्न सकेका छौँ भने हामी नै आफैले मेहनतले गर्दा बनिएको चिज हो। हामी कसैको भरमा र कसैको काँधमा हिँडेको व्यक्ति होइन नि त। त्यही भएर आज दुःख पनि आफैले भोगेका छौँ भने सुख पनि आफैले भोगेका छौँ र आफैले गरिरहेको छौँ आज होइन। किनभने कतिपय चिजहरू चाहिँ हामीलाई कति चिजहरूले हामीलाई पाठ सिकाइसकेको छ क्या। अनि त्यही भएर पनि हामी यति धेरै स्ट्रङ छौँ कि हामीलाई कुनै चिजले पनि केही पनि फरक पर्दैन, किन हामी भोलि आएर फेरि त्यो सुरुवात गर्नु पऱ्यो भने पनि पल्सा पूजा शर्माले फेरि सुरु गर्न सक्छ क्या।
हजुर।
त्यस्तो खालको मान्छे हो हामी चाहिँ।
त्यही पनि अहिले फेरि सुरु पनि त भइरहेछ नि होइन, पल र पूजाको आफ्टर लङ टाइम पछि नै।
अँ
पल चाहिँ त्यही हो सङ्घर्षको दिनहरू।
त्यही नै हो, पूजाले भने जस्तै अब सङ्घर्ष त अहिले पनि सङ्घर्ष छ नै होइन, तर त्यो बेलाको गरेको सङ्घर्ष, आफूलाई चिनाउन, आफूलाई आफ्नो काम देखाउन गरेको सङ्घर्ष र अहिले चाहिँ काम देखाइसकेको छ होइन, आफूलाई चिनाइसकेका छौँ हामीले कति ठाउँमा, अझै धेरै ठाउँ चिनाउनु बाँकी छ। तर पहिला पाउने माया र अहिले पाउने माया त्यो चिजहरू फरकहरू चाहिँ मजाले छ होइन। सो हामी एकदम लकी फिल गर्छौँ, हामी यसरी भेट भएको छ, यसरी हामी काम गर्दैछौँ होइन, त्यही नै हो।
तपाईँले त्यो के अरे एडिटर बन्दाखेरि होइन, त्यो आफ्नो काम सुरुवात गर्दाखेरिको त्यो दिनहरू चाहिँ कहिलेकाहीँ कतिको याद हुन्छ भन्दा नि अहिले नै तपाईँ युज गरिराख्नुहुन्छ होला त्यो कामलाई होइन। त्यो एडिटर बन्दादेखि नै थियो सपना कि म भोलिका दिनमा पल शाह बन्छु, नायक बन्छु होइन, यति धेरै म्युजिक भिडियोको किङ बन्छु भनेर सब थियो?
हजुर होइन, के अरे काठमाडौँ आउनु कारण चाहिँ के हो भनेपछि म काठमाडौँ गएर केही नयाँ काम केही गर्छु होइन, आफूलाई इस्टाब्लिस गराउँछु काठमाडौँमा, त्यही पढ्ने हो। पढ्ने बित्तिकै पढाइ राम्रो हुने बित्तिकै सबै चिज राम्रो हुन्छ भन्ने चाहिँ मेरो सोच थियो नै। हाम्रो फ्यामिली पनि त्यही हो, काठमाडौँ राम्रो ठाउँमा पढेपछि राम्रै भइन्छ भन्ने चाहिँ थियो सपना। त्यो बाहेक चाहिँ म यो बन्छु त्यो बन्छु, म एक्टर बन्छु, केही पनि सपनै थिएन मेरो। मन पर्थ्यो नेपाली फिल्म मनपर्छ, मन पर्थ्यो, हामी भागी भागी मुभी हेर्थ्यौँ, त्यो सबैलाई थाहा छ होइन। तर 99.9%लाई चाहिँ सबको इच्छा हुन्छ कि म चाहिँ फ्रेममा देख्न पाए हुन्थ्यो। कतिले लाजले आफूले गर्न नसकेर चाहिँ मलाई चाहिँ मन छैन, म गर्नु मन छैन, म किन गर्नु भन्छ क्या। तर सबको इच्छा एउटा भित्री इच्छा चाहिँ हुन्छ क्या, यसरी गीतमा कोही गीत बज्ने बित्तिकै नाच्ने मन लाग्ने, यसो एक्ट गर्नु मन लाग्ने, घरमा बाथरुममा भए पनि गएर एक्ट गर्ने हुन्छ क्या, सबैको इच्छा हुन्छ। तर मेरो त्यो इच्छा थियो, तर एक्टर हुन्छु भन्ने चाहिँ सपना थिएन होइन।
हजुर।
तर पछि चाहिँ अब काम गर्दै जाँदाखेरि काठमाडौँमा बाँच्नको लागि, काठमाडौँमा बस्नको लागि चाहिँ के गर्ने भन्दा भन्दै भन्दा भन्दै काम के गर्ने त भन्दाखेरि एडिटिङको कुरा आयो होइन। त्यो सिक्ने मौका पाएँ मैले आफ्नै दाईहरूसँग, मेरो नितिन दा, चन्द दा भइन्छ, नमित चन्द, उहाँहरू पनि आफैमा इस्टाब्लिस्ड एडिटर भइसिन्थ्यो।
अह।
अनि हामीले जान्ने भनेकै अब गर्ने भनेकै फलो गर्ने भनेकै हाम्रो गार्जियनहरूलाई फलो गर्ने हो।
हजुर।
सो उहाँ अरूकै पेसामा भइसिन्थ्यो भने म त्यही पेसामा जान्थेँ होला होइन।
हजुर हजुर। अह।
त्यसपछि एडिटिङ गर्दा गर्दै रुमको भाडा तिर्न सक्ने चाहिँ अवस्था भयो, अनि रुम अलग्गै लिएर बसेँ। त्यसपछि चाहिँ अनि एडिटिङ गर्दा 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 चाहिँ त्यो टेलिभिजनमा एडिट गर्दाखेरि म्युजिक भिडियोहरू हेर्दाखेरि चाहिँ ओहो यो गीत त क्या मनपर्ने गीत आउँथ्यो होइन। अनि भिडियो पनि त्यस्तै हुन्थ्यो। अनि ला यो भिडियोमा म भइदिएको भए भन्ने आफै आफै सपना आउनु थाल्यो क्या, आफै ड्रिम देखिन हुन्छ नि, ओहो यो ठाउँमा त म भइदिए भए है भन्ने। अनि त्यस अनुसारको लिप्सिङहरू गर्ने, त्यो बेला टिकटकहरू रिल्सहरू केही थिएन होइन।
एउटा याद छ क्या पलको झिल्के छ ज्यानो भन्नेवाला गीत छ नि त्यो, अहिले पनि याद आउँछ।
ओइ मैच्याङ म त मरेँ, ओइ मौरी म त मरेँ भन्ने।
अँ। अँ, कति दुब्लो थियो पल त्यो, अहिले पनि याद आउँछ।
के भन्छ होइन त्यसमा पनि, अनि त्यसपछि के अरे हनी बनी सबमा हुनुहुन्थ्यो नि पहिला स्टार्टिङ फेजमा।
अँ। होइन, त्यो चाहिँ उसले एज अ जस्ट मोबाइलबाट आफैले लिपसिङ गरेर आएको के अरूको गीतलाई होइन।
त्यो त
ए
तपाईँले हेर्नु भएको छैन होला, त्यो बेला प्रशान्त तामाङ सरको चाहिँ गीत आएको थियो, चौरी लेखमै छोड्दे घरसँग नाता तोड्दे।
त्यही त। हुँदै। यो चाहिँ जस्ट उसले आफै क्या, जस्तो अहिले टिकटकहरू गर्छ नि अरूले, त्यस्तै
त्यो बेला चाहिँ मैले
ए ओके।
खालको उसले आफै।
ल्यापटपबाट गरेको थिएँ। त्यो मेरो चाहिँ एडिटिङ गर्ने एउटा मेरो चाहिँ आइम्याक थियो,
अँ।
ए हजुर हजुर।
आइम्याकबाट चाहिँ हामीले क्यामेरा फ्रन्ट क्यामेराबाट मैले बुक गर्थेँ अनि आफै एडिट गर्थेँ।
अँ।
अनि जस्तो अहिले जस्तो एप थिएन, आफै एडिट हुने एप थिएन नि त।
अँ।
अनि त्यो बेला फेरि मैले चाहिँ सफ्टवेयरमा ल्याएर फेरि एडिट गरेर फेरि त्यो गीतलाई ब्याकग्राउन्डमा हालेर अनि मैले चाहिँ पोस्ट गर्थेँ कि फेसबुकहरूमा। त्यो चिजहरू चाहिँ अहिले आएर रिल्सहरू टिकटकहरू भयो क्या, त्यो चिजहरू चाहिँ पहिला हामीले चाहिँ गर्थ्यौँ यसरी नै।
हजुर हजुर हजुर।
अनि त्यसपछि हुँदै गर्दाखेरि अनि म्युजिक भिडियोको कुराहरू आउँदै जाँदा भिडियोहरू गरियो, मन पराइयो। त्यसपछि मन परेपछि फेरि नेक्स्ट भिडियो हामी गर्नुपर्छ भन्ने कुरा भयो। गर्दा गर्दै गर्दा अलि यहाँसम्म आइएछ।
अहिले त्यो सुरुवाती आफैले के अरे नाचेको त्यो भिडियो हेर्दाखेरि चाहिँ त मनमा आउने कुरा चाहिँ के हो पलजी?
होइन, अझै बेटर गर्न सकिन्थ्यो भन्ने हुन्छ, तर त्यो बेला त्यही राम्रो थियो होइन थियो।
त त्यही राम्रो। अँ।
अनि त्यो मनपर्छ मलाई त, पहिलाको भिडियोहरू हेर्छु मैले। अस्ति म मुस्ताङबाट फर्किँदा पनि हाम्रो पहिला पहिलाको हाम्रो डान्सर भाइ बहिनीहरूले चाहिँ मेरो लागि मेरो पुरानो पुरानो गीतहरू होइन, को होला त्यो मसँग आँखा झुकाउने होइन, पूर्णिमाको चन्द्रमालाई I love you मैले भन्न सकिनँ, त्यो बेला गीतहरू बजाउँदै आयो कि हामी मुस्ताङबाट तल पोखरासम्म।
आहा। आहा।
अनि त्यो बेलाकोमा फेरि हामी गयौँ फेरि होइन, सो त्यो जोनमा पुगियो अनि त्यो याद आयो।
आहा।
त्यस्तो कुराहरू चाहिँ मजा आउँछ।
ओहो, त्यो को होला त्यो त मलाई याद छ यार। म पनि सायद कति क्लासमा थिएँ होला, धेरै त्यस्तो सानै त थिइनँ फेरि होइन, अलिक ठुलै थिएँ तर पनि त्यही थियो होला, तर
तपाईँ त्यो 6-7 हुनुहुन्थ्यो होला।
त्यस्तै।
पनि यो फिल्डबाट धेरै टाढा थिएँ नि त। अनि त्यो यति सुनिन्थ्यो, अनि त्यहाँदेखि ओहो पल शाह पल शाह, अनि हनी बनी पल शाह, त्यति बेला चाहिँ त्यही बेलादेखि नै नाम सुनेको हो कि जे भए पनि पलजीको चाहिँ। ए यता के अरे पूजाजीको चाहिँ अब पत्रकारिता गर्दा गर्दै सुरुवात भएको कहानी हो होइन?
होइन, मेरो पत्रकारिता त सेकेन्ड हो, फर्स्टमा त
तपाईँ साँच्चै बाहिर पनि जानुभएको थियो सायद पत्रकारिता गर्नुभन्दा अगाडि नै कि पछाडि?
होइन। एसएलसी दिने बित्तिकै चाहिँ स्कुल पाठशाला गरेको। स्कुल पाठशाला गरेर त्यसपछि असारे महिना गरेँ, गर्ने बित्तिकै अनि म यहाँ बस्दिनँ, म क्यानाडै जान्छु भनेर चाहिँ मैले क्यानाडा ट्राई गरेँ। म अनि त्यसपछि म त्यति बेला युएनमा काम गर्थेँ। अनि युएनमा काम गर्दा म
हो र?
क्यानाडा पनि जानुभयो तपाईँ, बस्नुभयो?
क्या अनि एक महिना पनि बस्न नसकिसकेपछि चाहिँ मेरो लेखान त यहीँ रहेछ क्यारे। अनि त्यसपछि म एकदमै हस्पिटलाइज भएँ। अनि यहाँ आएपछि फेरि युनाइटेड जोइन गरेँ। युनाइटेडमा पनि हस्पिटलाइज नै भएँ, किन एकदमै म बिरामी हुन्थेँ।
किनभने क्यानाडा बस्ने बानी छ नि तपाईँलाई, अनि क्यानाडा र नेपालको चाहिँ यो वेदर।
होइन, म एक महिना पनि बसिनँ। होइन, त्यहाँ पनि बिरामी, फेरि यहाँ आइसकेपछि पनि बिरामी भएँ भनेको के।
ए ए ए म त नेपालमा बस्ने बानी हरायो।
होइन, एक महिना त बसिनँ नि, होमसिक भएँ के,
बुझेँ,
होइन, बिचरा क्यानाडामा चाहिँ बस्न नसकेर चाहिँ नेपाल
नसकेको।
मैले बुझेँ, मैले जिस्केको
आउनुभएको। हजुर।
अँ, ए होइन।
मात्रै। क्यानाडा गएर बस्ने बानी भएपछि एकजना हाम्रो गाउँमा एकजना मान्छे हुनुहुन्थ्यो अरे कि, उहाँ चाहिँ 6 महिना इन्डिया बस्नुभएछ।
हजुर। ए
अनि इन्डियाबाट फर्केपछि चाहिँ अनि गाउँ जानुभएछ। अनि ए किसका पेड है भन्थ्यो अरे क्या, यो मकैको त्यो उसलाई मकैलाई।
ये किसका पेड है?
मगेकोलाई।
अनि त्यस्तै मैले
होइन, म अहिले त विदेश गयो भने एक हप्ता त बस्न सक्दिनँ। अँ, म सक्दै सक्दिनँ। मलाई त मेरै काठमाडौँ नेपाल।
काठमाडौँ नेपालै प्यारो। के मतलब बिरामी चाहिँ हजुरलाई के के थियो?
मेरो एपेन्डिक्सको पहिलादेखि सानैदेखि प्रब्लम थियो, त्यही त लास्ट बल्ल अस्ति अपरेसन गरेँ नि त होइन। त्यति बेलादेखि नै मलाई एकदमै प्रब्लम, किडनीको हुन्छ नि, पानी कम खाने म, त्यस्तै खालको प्रब्लमहरू आइरहने, त्यही त।
त्यसले गर्दाखेरि चाहिँ कति धेरै समस्याहरू पनि हुन्थ्यो होला
पुवारी। अनि म अलिकति हार्ड ठाउँमा बस्न नहुने, एकदमै सफ्ट। म कलेजमा जाँदा पनि आफूलाई बस्ने पनि एक्स्ट्रा अर्कै लानु पर्थ्यो क्या, त्यस्तो थियो। मेरो पछाडिको ढाडको प्रब्लम भएर।
बेन्च
ए हो,
अँ, मेरो एकदमै प्रब्लम थियो काठको।
होइन, बिचरा बेन्च त काठ भयो नि त, अनि काठमा त बस्न गाह्रो होला नि त।
अनि मैले युनाइटेड सिफ्ट भएको पनि मेरो चेयरको प्रब्लमले, चेयर एकदम हड्डी जस्तो कहाँ कडा क्या युनाइटेड होइन। अनि पछि उता गएर अनि अर्को नेसनल क्याम्पसमा त्यस्तो सफ्ट क्या, त्यो चेयरले गर्दा नि इन्स्ट्रुमेन्ट चेन्ज भएको छ कि होइन, त्यो अब हेल्थको इस्युले गर्दा अब।
सरी, हाँस्नु थिएन तर मैले इमेजिन गरेर कि त्यो बस्दाखेरि गाह्रो।
अँ, होइन, म कडा ठाउँमा बस्न नसकेँ। होइन, हो नै हो नै। अँ
ओके।
होइन, त्यो हेल्थले गर्दाखेरि त्यो धेरै प्रब्लम त हुन्छ नै होइन।
अँ।
त्यही पनि अहिले त्यति बेला प्रब्लम, अहिले सम्झिँदाखेरि त त्यो मेमोरी अनि रमाइलो इमेजिन गरौँ न। ल अलिकति जे भयो भने क्लासमा अलिकति फरक हुँदाखेरि त मान्छेहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ, अनि उसलाई साह्रो भयो कमल चाहिँ
होइन होइन, त्यो बस्न गाह्रो हुने क्या, मलाई ब्याक प्रब्लम थियो नि त, त्यही त हो। अब अहिले मलाई जहाँ बसाउन केही हुँदैन, अहिले म त्यो काँडामा पनि बसिदिन्छु।
पूजा शर्माको लागि काँडै काँडावाला लिएर अनि राखिदिनु।
त्यति बेला फेरि वेट पनि कति थियो थाहा छ? 43 40 त्यस्तो थियो, यस्तो दुब्लिन दुब्लिने।
बिचरा
ओके,
सानो मान्छे काठमा बस्दा नि त्यो बिजाउँछ नि त्यो।
मेरो साथी छ कि होइन,
हजुर
कस्तो प्र्याङ।
ए मेरो साथी छ एकजना, ऊ के अरे जहाँ पनि बस्दाखेरि साउन्ड आउँछ कि, त्यो त्यति पातलो छ कि मान्छे, त्यो हड्डीले छुँदो रहेछ।
अँ, ए अँ, त्यही त म दुब्लै थिएँ।
त्यो टेबलमा बस्दा पनि टेबल ट्वाङ्ग आउँछ, त्यस्तै भयो होला त्यो बेला।
अनि मदन जस्तो होइन धेरै।
ए अँ
होइन यार, मदन दाईको त साउन्ड आउँदैन जे पनि।
ठिक छ।
ओके,
त्यति बेला आफूलाई गाह्रो पऱ्यो, अहिले हाँस्दा चाहिँ मजै आउँछ, तर त्यति
तर हाँस्नु हुँदैन।
अहिले चाहिँ
बेला चाहिँ गाह्रै थियो।
जे भए पनि अहिले त्यो दुःख त्यो सङ्घर्ष नगरे भए आज पूजा शर्मा यतिकै पूजा शर्मा बन्थ्यो त।
होइन, त्यो त अब हेल्थको इस्यु नै त्यो भएपछि त्यो अब के गर्नु त होइन।
पलजी चाहिँ आफ्नो पहिलो काम, पहिलो मुभी या पहिलो आफूले पर्दामा देखिने काम गर्दाखेरिको त्यो दिन सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ तपाईँ, कस्तो थियो first time camera face?
ए हामी त Camera face त मैले टेलिभिजनमा हुँदाखेरि मलाई के सजिलो भयो भनेपछि टेलिभिजनमा काम गर्दा हामी वार्षिक उत्सव हुन्छ नि, त्यस्तो त्यो बेला चाहिँ अनि प्रोग्रामहरू हुन्थ्यो क्या स्टेजमा, अनि स्टेज पर्फर्मेन्स गर्थेँ मैले, डान्स गर्थेँ।
हजुर। ए हजुर। ए ए ए
अनि त्यो क्यामेराको लागि त्यहाँ नै थाहा भइसकेको थियो। त्यसपछि मैले नेप्टा फिल्म अवार्ड 2067 सालमा चाहिँ होटल सोल्टीमा मैले चाहिँ पर्फर्म गरेको थिएँ।
पर्फर्म ए अँ
त्यो बेला चाहिँ म एमसिआरमा पनि काम गर्थेँ, हामी लाइभ पोडकास्ट गर्थ्यौँ, हामीले लाइभ नै देखाउँथ्यौँ। अनि एमसिआरमा हामी यसरी मिक्सरमा हामी चाहिँ कुन क्यामेरा देखाउने के गर्ने भनेर चाहिँ एमसिआर त्यो मा चाहिँ म बस्थेँ।
ए
हजुर
अनि त्यो अवार्डको सबै सम्पूर्ण भिएफएक्सको कामहरूदेखि लिएर अनि त्यो एडिटिङहरू, best actor of the year भनेर नाम हाल्नेदेखि लिएर
हजुर।
ए
फोटो हाल्ने सबै मैले नै गर्थेँ होइन।
ए ओके।
अनि त्यो हुँदाखेरि अनि त्यो पर्फर्म गर्दाखेरि त्यो स्टेजमा अलिकति क्यामेरासँग त म युज टु भइसकेको थिएँ। अनि म्युजिक भिडियो गर्दाखेरि चाहिँ अफर आएको बेला चाहिँ मलाई खुसी लाग्यो। हामी रातभरि भोलि सुटिङ छ, आज राति 3-4 बजीसम्म चाहिँ ड्रेस कुन लगाउने के लगाउने होइन कस्तो गर्ने भनेर बुवा मुवा म बहिनी बस्थ्यौँ कि, बुवा त्यो बेला आइसकेको थिएन, मुवा बहिनी म रातिसम्म दा यो लगाइसक्यो हजुरले, यो प्यान्ट यो सुज यो सर्ट भनेर हामी तयारी के त्यस्तो हुन्थ्यो।
हजुर हजुर।
अनि सुटिङ गर्न हजुर त्यही नै हो।
एक्साइटेड।
तर क्यामेरासँग चाहिँ म डराएन।
रातभरि रातभरि त्यस्तो के अरे त्यही मुमेन्ट्समा हो कि अरू पनि हुन्छ, जस्तो कि हामीलाई केही छ भने चाहिँ रातभरि कुनै बेला निन्द्रै लाग्दैन कि।
अँ
मलाई स्टिल अहिले हुन्छ, मलाई भोलि केही ठुलो कार्यक्रम छ भनेपछि होइन, केही हुँदैछ इभेन्ट छ भन्यो भने मलाई आज राति निन्द्रै लाग्दैन
ए हो।
है।
अहिले पनि हो। जस्तो मुभी रिलिज हुँदैछ 21 गते, म 20 गते मलाई तिमीले 4 बजी फोन गऱ्यो भने मैले हेलो के छ आइस भन्छु
ए
भनेको म
पूजाजीको चाहिँ कस्तो छ त्यस्तो छ अहिले पनि कि फर्स्ट टाइम त्यस्तो भएको थियो कि अहिले पनि पलजीको जस्तै त्यस्तो हुन्छ?
होइन, यस्तो हो कि तिमी सुरुमा चाहिँ तिमीलाई अर्कै डर हुन्थ्यो नि, अब अहिले चाहिँ तिमीले जुन चाहिँ लेभल बनाएको छ नि त्यो लेभललाई सस्टेन गर्न चाहिँ अर्को फेरि अर्को मेहनत हुन्छ क्या। तिमीले त्यो मेहनत भन्दा नि यो मेहनत अझै खतरा मेहनत हो क्या, किन तिमी यो लेभलमा बसिरहन एकदम गाह्रो छ क्या।
अह अह अह
त्यही चिजलाई नै तिमी दिन रात खटिरहेको हुन्छौ क्या। पहिला त ल हाम्रो नाम बनाउँदा र हामीले कसरी राम्रो गर्ने र अडियन्सले हामीलाई कसरी चिन्नेमा लाग्थ्यौँ, अब चाहिँ बेस्ट कसरी हुन्छ त, अब योभन्दा मेहनत कसरी गर्ने भन्नेतिर लाग्छौँ क्या अब चाहिँ।
हजुर।
अँ, पहिलाभन्दा बेस्ट क्या मेहनत।
पहिलाभन्दा राम्रो कसरी गर्ने, अझै हाम्रो पहिलाको कामभन्दा यो काम बेटर हुनु पऱ्यो नि त, त्यसमा चाहिँ मेहनत जाँदो रहेछ, अनि त्यो टेन्सन पनि जाँदो रहेछ क्या।
झन् डबल हुँदो रहेछ।
अनि त्यसपछि होइन बेटर गर्नैपर्छ हामीले भन्ने चाहिँ हुन्छ।
त्यस्तो कुराहरूमा जस्तो आफैले आफैलाई कम्पिटिसन हुन्छ कि कसैले अब जस्तो फिल्म क्षेत्रमा यो अगाडि छ त्यो चर्चित, यसको कम्पिटिसन योसँग, ऐ आज त यो खतरा भयो भन्ने त्यो चलिरहन्छ नि त होइन। त्यो चाहिँ तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ? तपाईँहरूले चाहिँ आफैले आफैसँग कम्पिटिसन गर्नुहुन्छ कि होइन ऊ त्यस्तो छ म त्यसको भन्दा राम्रो गरेर देखाउँछु, के सोच्नुहुन्छ?
अरूकोमा के हुन्छ थाहा भएन होइन, मलाई चाहिँ के हुन्छ भने मेरै पहिलाको कामभन्दा चाहिँ बेटर गर्नुपर्छ भनेर आफूसँग चाहिँ हुन्छ मेरो चाहिँ लडाइँ जहिले पनि होइन। त अब चाहिँ बेटर गर्नैपर्छ है योभन्दा चाहिँ। मैले चाहिँ मेरो प्र्याक्टिस मैले म्युजिक भिडियोमा गरेँ कि धेरै चाहिँ म्युजिक भिडियोमा मैले डे बाई डे हप्तामा 4वटा 6वटा 5वटा काम गर्दाखेरि मैले रिलिज हुन्छ अनि यसमा चाहिँ प्रब्लम के आयो नेक्स्टमा मैले सुधार्थेँ क्या, सुधार्दै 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 जाने हो होइन। अनि त्यो चिज चाहिँ हुन्छ नै, त्यो चिज त्यो हेर्छु मैले। अनि त्यसपछि चाहिँ अब कसरी निखार्ने यसलाई अनि कहाँ पुगेको छैन केमा पुगेको छैन त्यो चाहिँ हामी हेर्छौँ। म चाहिँ आफ्नै हो कम्पिटिसन चाहिँ आफैसँग।
पूजा दिदीको?
मेरो कम्पिटिसन, अब कम्पिटिसन भन्दा नि हाम्रो त आफ्नै जर्ना नै आफ्नै छुट्टै छुट्टै भइसकेको छ कि अब हुन्छ नि। जस्तै अब हामीहरू चाहिँ कस्तो लभ स्टोरी जर्नको एक्टर एक्ट्रेस भन्छ नि त होइन। अब सानैदेखि अब त्यो फिल्मी वेले भएर पनि होला, म त फिल्मी नै वाला मन पराउँछु क्या। म आफै रियलमा पनि फिल्मी नै छु होइन।
हजुर
मेरो अलिकति त्यो मलाई चित्त दुख्यो भने नि स्ट्याटस जान्छ, स्टोरी जान्छ, किनभने म फिल्मी नै छु।
हजुर हजुर।
अनि म त्यही भएर हाम्रो जर्ना र हामीले गर्ने पार्ट चाहिँ बेस्ट नै गर्नुपर्छ है। किनभने योभन्दा अगाडि हामीले किन अब जस्तै ल पल र मेरो कुरा गरौँ न, म अस्ति गाउँछु दुईको तिम्रो घरको वरिपरि सुपर हिट भयो। अब यो रामायणको यो गीत अब आज जुन चाहिँ रिलिज भइरहेको छ यो गीत अब झन् दामी हुनुपर्छ। हामीले चाहिँ आफ्नैतिर फोकस हुन्छ भने चाहिँ हामी हामीमै छौँ।
हामीमै छौँ होइन,
हाम्रो के अरे हामी कम्पिटिसन पनि हामीमै छौँ अनि हामीले आफूले आफूलाई नै एक्जाम दिइरहेको हुन्छौँ, त्यही नै हो।
कम्पिटिसन भनेको नि आफै हो। त्यो सङ्घर्षका कुराहरूलाई अब एकछिन साइडमा राख्दै, अब सङ्घर्ष जति जे भइसके पनि अबको सङ्घर्ष छुट्टै भए पनि पहिलाको सङ्घर्ष त हामीले अब दोहोऱ्याएर लाइफमा त्यो भोग्न चाहन्छौँ भने पनि सक्दैनौँ होइन।
हजुर
त्यो पहिलाको सङ्घर्ष अब फेरि हामी भोग्न चाहन्छौँ भन्न सक्दैनौँ नि त। अब हाम्रो छुट्टै सङ्घर्ष छ। अब अहिले रामायणको सङ्घर्ष छ।
हजुर,
रामायण यसै रामायणलाई त धेरै सङ्घर्ष त गर्नु पर्दैन जस्तो पनि लाग्छ कि मलाई एक हिसाबले हेर्ने हो भने चाहिँ।
गरिसक्यो
होइन, तपाईँहरूले गर्नुपर्ने सङ्घर्ष त अलरेडी गरि नै सक्नुभयो, अब दोहोरिँदैन होला सायद होइन।
गरिसक्यो।
अब तपाईँहरूले गर्ने भनेको त प्रमोसन नै हो, तर प्रमोसन यति हाई छ कि रामायणको यति हाई छ कि इभन रामायणको सानो सानो कुरा पनि टप लिस्टमा हुन्छ कि अझैसम्म पनि ट्रेलर ट्रेन्डिङ नम्बर 1मै होला सायद, मलाई लाग्छ हिजो अस्तिसम्म ट्रेन्डिङ नम्बर 1मै थियो क्या ट्रेलर होइन। अनि यो सामग्रीले दिन प्रतिदिन जति माया पाइरहेछ नि, के लाग्छ पूजादी, अब के हुनेवाला हो यो?
होइन, गर्नुपर्ने मेहनत नै हामी फिल्डमै हो फर्स्टमा। खास हामी चाहिँ के छ भने फिल्डमा चाहिँ अलिकति हुन्छ नि भइहाल्छ नि भइहाल्छ नि भनेर त्यो लाग्दाखेरि पछि चाहिँ हामी मेहनत गर्छौँ, जुन चाहिँ हातबाट फुसिसकेको हुन्छ नि त, त्यो टाइम मेहनत गरेको त्यो कामै लाग्दैन होइन। तिमीले यहाँ पोडकास्टमा आएर मजाले आफ्नो तारिफ गर या जे गर, लास्टमा आएर तिम्रो काम नै हो देख्ने होइन। भदौ 21 नै हो, पूजा र पलले के के बोलाएको छ, के के बोलाएको छ बोलाएको छैन, सबै थोक 21 नै देखाउने हो होइन। अनि त्यो देखाउनको लागि चाहिँ हामीले फिल्डमै मेहनत गर्नुपर्छ। जस्तै फिल्डकै कुरा गर्नुपर्दा अब सुटिङ गर्ने टाइमको कुरा गऱ्यो भने अब यो त एकदमै गाह्रो एरियामा सुटिङ गरेको होइन। जब कि यति धेरै गर्मी थियो कि त्यहाँ अब काम गर्न पनि सहज कसैलाई पनि थिएन होइन। अझ बेसी त पलले नै त्यहाँ गरे हो, म त थिँदा पनि थिएँ, म त धेरै परेन होइन, म त काठमाडौँपट्टिको पार्ट थिएँ।
हजुर।
अब पलले गरेको चिजहरू त्यहाँ हेरिरहँदा कसरी गर्यो होला जस्तो लाग्थ्यो होइन।
हजुर हजुर।
अनि किनभने अब उसको त फेरि त्यहाँ डबल रोल, त्यत्तिकै मेहनत, अब एक्सक्युज पनि छैन, नगरौँ पनि हुँदैन।
छैन।
भोलि पर्दामा पललाई यति धेरै गाह्रो भएको थियो भने कसैले देख्दा पनि देख्दैन, जे देख्छ पलले त्यहाँ जे गरेको छ त्यति नै हो देख्ने होइन।
देख्दैन।
अनि त्यसको लागि नै उनीहरूले यति राम्रो मिहिनेत गरेको छ। अब आज हेर्दाखेरि पनि तिमीले त्यहाँ त्यत्रो फाइटमा हेर न, पलले त्यो फाइटमा कति गाह्रो भयो होला, त्यो तिमीहरूलाई देख्दैन, तिमीले पलले कति राम्रो फाइट गरेको छ त्यो देख्यौ नि त होइन। हो, त्यही मिहिनेत नै हामीले त्यहाँ गर्ने हो क्या। जस्तै योपालि पब्लिसिटी हामी हिँड्नुभन्दा पनि हाम्रो प्रोजेक्ट बोल्दोस्, हाम्रो प्रोजेक्टले राम्रो बोलिदियोस् भन्ने चिजमा हामीले मेन फोकस गरेका थियौँ क्या होइन। किनभने हाम्रो धेरै उस पनि थिएन नि त। अब यो अस्ति भर्खर त हामीले गीत गर्दै थियौँ सुटिङ होइन, भने चाहिँ लभ सङ पनि अस्ति भर्खरै त गरे हो नि, कति नै भएको छैन।
त्यही त। अनि गएँ।
र योपालि चाहिँ हामी भन्दा पनि हाम्रो प्रोजेक्टलाई अगाडि सारेका छौँ हामीले।
पलजीको त फाइट गर्दाखेरि अझैसम्म हातमा दागै छ नि।
हजुर।
तर पनि तपाईँ त स्ट्रङ त खत्रै स्ट्रङ हो। मान्छेहरू होइन सानोतिनो चोटमा पनि धेरै के अरे एकछिन रेस्ट गरौँ होइन, आराम गरौँ भन्ने हुन्छ नि। तपाईँ त के 1-1.5 घन्टा रेस्ट गरेर फेरि ब्याक हुनुभएको?
यस्तो के अरे त्यो बेला लगभग भित्रको हड्डी नै देखिसकेको थियो होइन, अनि धेरै नै रगत आइसकेको थियो। अनि सबैले त्यहाँ सुदर्शन दाई, हाम्रो श्री श्रेष्ठ गुरुहरू अनि पेमा गुरुहरूले चाहिँ सुटिङ आजलाई रोकौँ न त्यसो भए तपाईँ रेस्ट गर्नुहोस् भन्दा पनि मैले चाहिँ के सोचेँ भने त्यो लास्ट डे थियो कि हाम्रो चाहिँ फाइटको सेड्युल चाहिँ हाम्रो 5 दिनको सेड्युल थियो, 5 दिनको पाँचौँ दिनमा थियो हामी।
ए हजुर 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 हजुर
एउटा फाइट गर्न 5 दिन लाग्यो हेर्नुहोस् होइन, त्यो जङ्गलको फाइट चाहिँ 5 दिन लागेको।
बा
अनि त्यसपछि फेरि त्यो दिन हामीले चाहिँ नसकेको भए चाहिँ फेरि त्यो सेड्युल नै आउनु टाइम लाग्थ्यो कि फेरि पूजा। त्यसपछि भोलिपल्ट फेरि अर्को आइटम गीतको पालो थियो, किनभने काठमाडौँबाट त्यत्रो आइटम गीतको त झन् अनि हाम्रो त्यो डान्सरहरू नै, डान्सर भनेको क्यारेक्टरहरू सबै क्यारेक्टर नै हो, उहाँ क्यारेक्टरहरू झापाबाट, सुनसरी त्यहाँबाट होइन, अनि वीरगन्ज, जनकपुर अनि सर्लाही, सिराका सब सम्पूर्ण जति थिएटरमा काम गर्ने हुनुहुन्छ उहाँहरू आर्टिस्टलाई बोलाएर काम गरिरहेको छ क्या।
ए हजुर
त्यो कालका ग्रुपको जति हुनुहुन्छ त्यो पब्लिक उहाँ त्यो फाइटर भनेर क्यारेक्टरहरू सबै थिएटरकै हो क्या उहाँहरू।
हजुर
अनि वीरगन्जका हुनुहुन्छ होइन, एकदमै सानो सानो एकछिनको लागि पनि उहाँहरू आइदिनु भएको छ, अनि हामीले चाहिँ बोलाएर चाहिँ काम गरेका छौँ होइन।
हजुर
त्योहरूको सब सेड्युल मिलिसकेको थियो भोलिपल्ट। अनि भोलि फेरि मैले गरेन भने चाहिँ त्यो फाइट पनि रोकिन्छ।
हजुर
अनि त्यही भएर होइन त म गएर चाहिँ एकछिन के अरे ऊ चाहिँ चेक गरौँ पहिला हस्पिटलमा गएर, त्यसपछि के छ के भन्नुहुन्छ उहाँले, सकभर चाहिँ म छिट्टै आउँछु दाइ भनेर गएँ।
हजुर
अनि उहाँले चाहिँ टाँका लाउनुपर्छ भन्नुभयो हस्पिटल पुगेपछि।
हजुर हजुर
त्यही 15-20 मिनट थियो, 15 मिनट थियो होला त्यहाँबाट मेडिकल पुग्न। त्यसपछि टाँका लगाउँ भन्नुभयो म्याडमले। त्यसपछि मैले चाहिँ के टाँका लगाउँदाखेरि कतिको प्रेसर के हुन्छ होइन, त्यो त टाँका लगाएपछि त रेस्ट के गर्नैपर्छ, अनि फेरि नत्र टाँका फेरि निस्किन सक्छ भन्नुभयो।
हजुर
त्यसो भए मलाई अहिले टाँका नलाउनुहोस् होइन, फाइट मेरो बाँकी नै छ, बरु के छ यसलाई चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ यो रगत चाहिँ बन्द गरिदिनुहोस्, त्यसपछि म बरु बेलुका सुट सकेपछि तपाईँको चाहिँ हामी टाँका लाउँला भनेर त्यहाँदेखि त्यसपछि उहाँले ब्यान्डेज लगाइदिनु भयो। त्यो पनि ठुलो ब्यान्डेज होइन, सानो ब्यान्डेज लगाइदिएपछि अनि मैले चाहिँ जस्ट रगत चाहिँ थामेपछि अनि सुटिङ गर्न गएँ। अनि आधी घन्टामा पुगेपछि ए सक्नुहुन्छ सक्नुहुन्छ पल्ची सक्नुहुन्छ भन्नुभयो उहाँले, श्री गुरुले। सक्छु सर सक्छु। कति सिनमा त यो यहाँको सानो ब्यान्डेजै छ कि सायद त्यो रिमुभ गर्छ होला भिएफएक्समा, तर हल्का त्यहाँ ब्यान्डेजै लगाएर मैले त्यो खोलेर पनि हामी ट्राई गऱ्यौँ फाइट गर्न, तर फेरि अनि रगत आयो क्या त्यहाँ फेरि सुटिङमै।
सेतो।
अनि त्यसलाई फेरि ब्यान्डेजै लगाएर सुटिङ गरेको छ हामीले चाहिँ। त्यो भनेको चाहिँ फेरि उहाँहरूले चाहिँ रेस्ट गर्नुहोस् नै भन्नुभएको थियो, तर मैले चाहिँ मलाई चाहिँ मनले मानेन क्या, भोलि मैले यति रेस्टले गर्दा भोलि फेरि अर्को एक दिनको सेड्युल कहिले हो कहिले फेरि फाइट होइन, त्यत्रो फाइटरहरू ल्याउनु पऱ्यो, त्यत्रो इक्विपमेन्ट छ, त्यत्रो क्रेन छ होइन। हाम्रो त सुटिङमा क्रेनदेखि लिएर ट्र्याक्टरहरूदेखि लिएर गाडी गाडी हुन्थ्यो क्या, अनि प्रप्सहरू मिलाउनु फेरि टाइम लाग्ने, त्यो देखेर पनि फेरि अनि होइन मैले चाहिँ गर्नुपर्छ भने राति 10 बजी चाहिँ हस्पिटल गएर मेरो हात स्वेलिङ भइसकेको थियो, यति मोटो भइसकेको थियो।
हजुर
अनि घरको बनाउँछ म होटल पुगिसकेको थिएँ। त्यसपछि होइन पल्ची गर्नुपर्छ भनेर चाहिँ त्यहाँको हाम्रो प्रडक्सनले भनेपछि अनि म गएर अनि टाँका लगाएर राति आएँ। त्यसरी काम भएको थियो।
ल मेहनत होइन, यही मेहनत त देखिया होला नि सायद अहिले यही मेहनत नगरे भए यति मनदेखि, नत्र भने ए हेर्नु न यति घाउ हुँदा हात सुनिँदा मान्छेहरूले कसरी आफ्नो हेल्थलाई नै छोडेर कामलाई फोकस को चाहिँ गर्छ र प्रायः कोही मान्छे नि।
तर मैले देखाएको छु कति ठाउँमा चाहिँ यस्तो सानो सानो हुन्छ नि, हल्का हल्का रिङ्गटा लाग्ने बित्तिकै पनि हुन्छ नि, म मेरो पहिलाको फिल्महरूमा एक दुईवटा आर्टिस्टहरू त्यस्तो गर्नुहुन्थ्यो कि सायद हाम्रो अलिक साइड आर्टिस्टहरू, अनि अलिकति गाह्रो हुने बित्तिकै ए गरेर ढलिदिने, अनि पछि नउठ्ने क्या, 2 वर्ष के 2 घन्टासम्म चाहिँ मजाले रेस्ट गर्ने, 2 वर्ष होइन 2 घन्टासम्म चाहिँ रेस्ट गरिदिने, ब्रेक गराउने होइन।
2 वर्ष छ त्यो होइन, त्यो हुन्छ नर्मली हामीले पनि धेरै देखिरहेको सुनिरहेकै कुराहरू नै हो होइन।
हजुर
पूजा दिदीले नि इभन देख्नु नै भयो होला अहिलेसम्म त्यस्ता कामहरू त। अब अहिले भनेको त यसै बढी अब माया पाउने पालो यसै लभ सङको छ। मैले लभ सङ हेरेँ, ओ my God, मलाई त त्यो के अरे हुन्छ नि भित्रैबाट त्यो साउन्डले होइन मलाई नि नभएको बोयफ्रेन्डको याद दिलाइ,
नभएको
नभएको कि भएको कि कस्तो?
होइन नभएको बोयफ्रेन्डको मेरो याद दिलाइरहेको थियो कि ओहो सायद होइन म पनि नभएको बोयफ्रेन्ड होइन इमेजिन गरिरहेको थिएँ कि मेरो बोयफ्रेन्ड भयो भने म पनि यस्तै गरी लभ सङमा डान्स गर्थेँ होला के गर्थेँ होला भनेर याद दिलाइरहेको थियो कि मलाई पुरा।
नभएको नि।
कुन चाहिँ सिन मन पऱ्यो तपाईँलाई? कारको सिन मन पऱ्यो कि हरेक सिनहरू?
होइन हरेक सिनमा जहाँ जहाँ पल र पूजासँगै छ नि त्यो हरेक सिनमा मलाई मेरो नभएको बोयफ्रेन्ड याद दिलाइरहेको आइरहेको थियो।
त्यो बसन्तपुरको वा नभएको बोयफ्रेन्ड, ओके छिट्टै होस् आइसाको बोयफ्रेन्ड।
अब पूजाजीले त के अरे अलिअलि युद्धजीलाई नै इमेजिन गर्न सक्नुहुन्छ होइन, पलजीलाई चाहिँ?
म त यस्तो हुन्छ सुटिङमा चाहिँ मेरो अगाडि जो छ होइन, उहाँलाई को एक्टर जो हुनुहुन्छ उहाँलाई नै मैले त्यही सम्झिन्छु मैले
मैले त्यही नै हो खास, यसले गलत मलाई भन्यो। मलाई फेरि पलसँग जस्तो रोमान्टिक सङहरू गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै मजा लाग्छ, किनभने यस्तो रोमान्टिकवाला त्यो जुन चाहिँ हाउभाउदेखि लिएर फिल दिन्छ नि,
फिल।
ओके,
मलाई त साँच्ची नै त्यो नसके टेक हुन्छ नि, त्यो कट नभने नि हुन्थ्यो जस्तो लाग्छ क्या, त्यस्तो फिलमा जान्छ नि त, अनि मजा लाग्छ।
त्यसले गर्दाखेरि कहिलेकाहीँ लास्टमा मजाले रोमान्स गऱ्यो, फेरि लास्टमा बिगारिदिएर फेरि सुट गर्ने गरेको छैन?
झन् मजा नि, झन् निगाह चेन्ज गर्न पाउँछु।
हाम्रोबाट बिग्रिन्न, उहाँले भनेको छ जस्तो फेरि तिमीले बिगारिदिएर फेरि फेरि नयाँ टेक गरौँ कि भने अरे उहाँले बिगारेको छैन अहिलेसम्म।
अँ
हामीले भन्नाले चिमोट दिएर अनि फेरि रिटेकको लागि चाहिँ
अँ ए
होइन, मजाले मतलब मजाले गर्ने होइन, रोमान्स अलिकति छुट्टिने बेलामा फेरि अलिकति चिमोटेर बिगारिदिने होइन, अनि फेरि
होइन होइन, मलाई होइन, त्योभन्दा नि पलसँगको त्यो रोमान्टिक र रोमान्स गर्दाखेरि चाहिँ एकदमै मजा आउँछ मलाई चाहिँ, एकदमै रमाइलो लाग्छ क्या त्यो। फेरि क्यामेरामा पनि देखिन्छ क्या त्यो चिज देखिन्छ।
फेरि केमिस्ट्री कस्तो राम्रो मिल्छ क्या। जस्तो मैले गर्नु खोजेँ ठ्याक्कै उसले बुझ्छ क्या। जस्तो रिहर्सल नगर्दा पनि, हामीले प्र्याक्टिस नगर्दा पनि अब मैले जस्ट मैले हात यहाँ टच गर्ने बित्तिकै उसले ट्याक्क आँखा यस्तो गरिदिन्छ होइन, आँखा चिम गरिदिन्छ। अनि त्यो गर्नु पनि त्यही हो कि उसले गरिदियो हुन्थ्यो भन्ने हुन्छ हामीलाई होइन। तर ठ्याक्कै अब कतिलाई चाहिँ थाहा हुन्न नि त, अडमा हुनुहुन्छ छुने बित्तिकै ए के गर्ने हुन्छ होइन जस्तो। अनि त्यो भनेको चाहिँ केमिस्ट्री हो क्या।
केमिस्ट्री।
हजुर हजुर हजुर।
पूजा र मेरो चाहिँ अति नै मिल्छ नि। र अहिले यो गीतमा पनि मैले पनि अघि हेर्दाखेरि चाहिँ कति राम्रो मिलेको जोडी देखिन्छ क्या। अनि त्यो दुईजनाको त्यो माया कस्तो राम्रो देखिन्छ होइन, तपाईँले हेर्नु भर्खर।
मैले त्यही भएर त भन्दैछु नि, त्यस्तो मिलेको त्यो मनदेखि नै जस्तो हेर्दाखेरि आँखा होइन कि मनदेखि हेरिँदो रहेछ
हजुर।
तर यति एउटा I don't know है, त्यो अब उसको जोडी धेरैजना भन्छ होइन, तर मलाई भित्री मनमा चाहिँ एउटा घमण्ड चाहिँ के लाग्छ नि होइन, मसँगलाई चाहिँ एउटा स्पेसल फिल हुन्छ कि मलाई चाहिँ, जुन चाहिँ भन्छु आज गरेदेखिको एउटा रोमान्टिक जुन चाहिँ हामीले त्यो गरेदेखिको आजसम्म चाहिँ मलाई उसले जतिवटासँग नाम जोडे पनि जे जोडे पनि, तर मेरोवालामा आएपछि स्पेसल चाहिँ म गर्छु या उसँग भन्ने खालको त्यो आउँदो रहेछ क्या मलाई।
क्या।
जस्तै तिम्रो घरको वरिपरि हेर होइन, उसँग चाहिँ एकदमै हुन्छ मलाई चाहिँ पलसँग क्या, पिएस जोडी लाग्छ।
त्यो चाहिँ हो, एफोर्ट चाहिँ उसको पनि छ एकदमै।
तपाईँ पिएस जोडी भनेर मात्रै पनि त भएन नि, पिएम जोडी, आँप जोडी, टन्नै छ त जोडी।
होइन होइन, पिएस भनेको पूजा शर्मा, पल शाह भनेको।
त्यही त पलजीसँगको त अब जस्तो के अरे तपाईँले भन्न त अस्ति आलु हो पल भन्नुभएको थियो नि, त्यही सापट्टि लिँदै अब अहिले मल्लिका र पलजीको जोडी पनि उत्तिकै रुचाइदिनुहुन्छ होइन। भर्खरै मात्र राधा पियारी भन्ने सङ आएको थियो पलजी र मल्लिकाजीको, अनि त्यसमा चाहिँ बिहेको जुन दुला दुलन केटा बिहे गर्छ, दुलै दुलै बन्ने पार्ट हुन्छ नि, त्यो यति मन पराउनु भएको छ कि होइन उहाँहरूले
दुलही दुला दुलही
होइन होइन होइन, त्यो पार्ट पनि होइन, उसँग पनि सुहाउँछ, नसुहाउने भनेको होइन कि, तर मेरोमा चाहिँ किन आइरहनु मलाई त्यो जस्तै हामीले आइडलको रूपमा काजल र शाहरुख खान जस्तो जोडी भन्छ नि, तर मलाई त्यस्तो लाग्दैन, मलाई चाहिँ शाहरुख खान र जुही चावला जस्तो लाग्छ क्या, हामी दुईजना त्यस्तो खालको जोडी लाग्छ कि,
एकदम मन त्यो हो, त्यो चाहिँ हुन्छ। ए ओके,
कस्तो राम्रो है, नाइस नाइस नाइस।
बुझ्यौ नि? अँ त्यो हो क्या, त्यो जोडी। ऊ चाहिँ फेरि पछाडि ब्याक यिनीहरू दुईजना बेस्ट फ्रेन्ड पनि हो क्या, जस्तै कुनै हुन्छ काम गर्ने एज अ कपाल हुन्छ होइन, अनि तर हामीहरूकोमा चाहिँ मलाई त्यो फिल आउँछ क्या त्यो।
ए ओके, हजुर हजुर हजुर।
ए उहाँहरू साथी पनि हो होला।
अँ साथी पनि उनीहरू बिजनेस पार्टनर पनि हो, त्यही भएर।
ओके,
शाहरुख खानको बारेमा त पूजा दिदीलाई अलिक बढी नै थाहा हुन्छ।
नाइस नाइस।
अनि उसको म्यानेजरको नाम पनि पूजा शर्मा, पूजा नै हो, पूजा शर्मा नै हो।
यो my God, म्यानेजरको नाम पनि पूजा।
पर्सनल सबै अँ पूजा नै हो। अनि शाहरुख खानले दिनमा पूजा त भन्नै पर्छ।
दामी हो यो, सही सही
त्यो हो कुरा।
यो चाहिँ पूजा होइन, लाइक के अरे शाहरुख खानको त दिनमा के अरे दिन पनि बिहान पनि नहुने भयो, सुबह पनि उसले के अरे पूजा शर्मा पूजै भन्ने भयो,
एक्सक्लुसिभ भयो चाहिँ। पूजा भन्ने भयो,
अनि
रातमा सुत्नुभन्दा अगाडि पनि
शर्मै हो, शर्मै, पूजा शर्मा हो,
अँ होइन पूजा
शर्मा त होइन पूजा मात्रै।
पूजा मात्रै। ए ओके,
अनि त्यसपछि गौरी भन्दा नि बढी त पूजाकै नाम।
पूजा नै हुन्छ, ऊ जहाँ जाँदा पनि पूजा नै हुन्छ।
पूजा।
अँ उसको सिक्रेटदेखि लिएर सबै ह्यान्डल गर्ने सबै उ त्यो पूजा नै हो।
पलजी हेर्नु त, यति धेरै यति धेरै
म पनि म्यानेजर पूजा राख्नु,
पहन।
पूजा पूजा भनेर।
अँ
ओके,
पलजीको त्यस्तो कोही हुनुहुन्छ जस्तो कोही फेभरेट होइन, जस्तो उहाँलाई एकदम शाहरुख खान मनपर्छ होइन, पूजा दिदीलाई पहिल्यैदेखि एकदमै धेरै फेभरेट लाग्छ, हरेक स्टोरी उहाँको होइन सबै नै मनपर्छ कि उहाँलाई, केही मन नपर्ने
ए ए ए
मेरो यतिसम्म त होइन कि दुःखको क्षण छ भने पनि त्यो उसलाई उसको फेस हेरेर पनि मेरो दुःख बिर्सिन्छु क्या म, त्यस्तो हुन्छ क्या मलाई।
केही छैन।
गुड गुड, यो हुनुपर्छ, गुड।
त्यही नै हो, त्यही नै हो।
हजुरको कोही छ जीवनमा यस्तो?
मेरो पनि आइडल हिसाबमा चाहिँ नेपालमा त बच्चैदेखि हामी राजेश हमाल सरकै मुभी हेरेर हुर्केको होइन। सो मैले जहिले पनि राजेश हमाल सरकै हेरेर जुन चाहिँ हामीले चाहिँ कुनै फ्यान हो भने चाहिँ राजेश हमाल सरको फ्यान हो हामी होइन। र इन्डियामा पछि जब बलिउडमा चाहिँ शाहरुख खानको सरको मुभी आउनु थालेपछि म पनि शाहरुख खानकै सरकै फ्यान हो। हजुर,
होइन, फेरि म नेपालमा चाहिँ पल शाहको फ्यान है फेरि यो कुरा
thank you,
बुझ्यौ?
हो कि?
होइन होइन, उसको काम मैले तिमीलाई मैले भने नि आर्यन सिग्देल पछि कसैले अदा दिन्छ र दामी गर्छ काम भनेकै पल हो। मैले त अस्ति पनि एउटा पोडकास्टमा भनेको थिएँ, म जे हो त्यही बोल्नु।
धन्यवाद, thank you.
त्यही त।
वाउ, पूजाको क्रस पल।
अनि काम गर्दा सहज पनि पल शाह नै हो, एकदमै सहज, टु मच
भनेपछि योभन्दा अगाडिको मान्छेहरूसँग काम गर्न सहजता थिएन।
सहज क्या एकदम। होइन न, उसले यस्तो खालको बनाइदिन्छ कि उसले मलाई यति धेरै क्या अब आदि नै अब जस्तो मैले केही मिस्टेक केही अब त्यो बोल्नु पऱ्यो, यदि केही डाइलगमा सुस गर्नु पऱ्यो भने हरेकमा उसले मलाई सपोर्ट गरिदिरहेको हुन्छ क्या, त्यो खालको सहज बनायो क्या।
सहज हो नि, कुन किसिमको सहज हुन्छ? जस्तो काम गर्दाखेरि काम गर्नु मात्र ठुलो ठुलो कुरा होइन क्या। अब जस्तो तिमी तपाईँ र तपाईँको क्यामेरा पर्सन हुनुहुन्छ होइन, तपाईँमा दुईजनामा त काम त हुन्छ, तपाईँको सुटिङ त हुन्छ, तर तपाईँहरूको बिचको कोअर्डिनेसन छैन भने चाहिँ अनि काम राम्रो मनले चाहिँ मनले काम गरिन्न क्या।
हजुर हजुर, त्यो त हो, मैले बुझेँ।
त्यो हाम्रो चाहिँ मनले काम हुन्छ कि अब पूजाकोले के सोचिरहेछ या यो पूजाको फिल्म हो होइन, सुदर्शन दाईको फिल्म हो भनेर, या हामी चाहिँ हामीले गर्दाखेरि काम कहाँ लेट हुन्छ, कहाँ चाहिँ फास्ट हुन्छ, कसरी चाहिँ कति कुरामा चाहिँ हामीले चाहिँ के अरे माइन्ड नगर्ने हुन्छ। कति ठाउँमा जस्तो हामी मेरो सुत्ने बानी चाहिँ ठुलो बेडमा होला, कहिलेकाहीँ सानो बेडमा हामी सुत्नु पर्ला होटलमा गएर होइन।
हजुर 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 हजुर।
कहिलेकाहीँ चाहिँ खाना हामी डाइनिङ टेबलमा खाने बानी होला, ढुङ्गामा खेतमा गएर खोलामा गएर खानुपर्छ होइन। त्यसको चाहिँ त्यो चिजहरू चाहिँ बुझिदिने कलाकार पनि चाहिन्छ होइन, टेक्निसियन चाहिन्छ।
हजुर हजुर।
त्यो भन्नु खोजेको चाहिँ त्यो एकदमै हामी चाहिँ कम्फर्टेबल छौँ हामी।
होइन होइन, मैले फिल मैले बुझेँ
हजुर,
जस्तै अब उसले अरू प्रोजेक्ट गर्दा अरूहरूको फिल्महरू गर्दा पनि पल हाम्रो मान्छे हो जस्तो लाग्छ क्या, त्यस्तो फिल हुन्छ।
होइन।
जस्तै अरू एक्टरसँग गरेँ तर अरू एक्टरसँग गर्दा पनि उनीहरू प्रोफेसनल हो जस्तो लाग्छ होइन, काम गऱ्यो ओके हाई हेलो सक्यो नि त। तर पलसँग चाहिँ के भने पलकै फिल्म हेर्न गयो भने पनि ऊ चाहिँ हाम्रो टिमको मेम्बर हो भन्ने लाग्छ क्या, त्यस्तो हो क्या।
तपाईँले त्यो भन्नु पल हाम्रै हो, तिमीहरू नखोज भन्ने खालको भाइब्स दिए त होइन नि?
तिमीहरू नखोज हुनाले
अरूले अरू प्रोडक्सनमा
अरू अरू प्रडक्सन नखोज, पल हाम्रै मात्र हो, मेरै मात्रै हो भन्ने खालको जस्तो।
होइन, यस्तो हो, जहिले पनि लास्ट आवर्स होस् या दुःख सुख जेमा पनि भनिन्छ नि पलले नै साथ दिएछ सिधै भन्यो भने।
तर ठ्याक्क त्यो पल बिचमा होइन, के अरे त्यो कुराहरू अस्ति पनि मैले गरेँ त्यति बेला पलजीको बहिनीको बिहे हुँदाखेरि पूजा शर्मालाई नबोलाउँदाखेरि चाहिँ धेरै मान्छे रिसाइरहेको रहेछन्, पलजीले पूजा शर्माले किन बोलाएन भनेर होइन, किनकि मल्लिकाजीको उपस्थिति थियो नि त होइन, अनि पलले पूजालाई चाहिँ किन बोलाएन भनेर त्यति बेला धेरैको
अँ यार किन नबोलाएको तिमीले मलाई? तिमीले मलाई
सोध्नु भएन?
तिमी बाहिर थियो होला, आउट अफ भ्याली थियो होला है त्यो बेला होइन।
किन नबोलाएको? अनि मलाई क्वेसन पनि आएको थियो, अनि मलाई बोलाएकै छैन, कसरी आउने भनेको थिएँ मैले।
कार्ड त हामीले पठाएको थियौँ, हामीले कार्ड पठाइदियो, कार्ड पठाउने मान्छेले चाहिँ भ्याएन क्या सायद, त्यो होला।
ए हजुर, ए अँ।
हजुर हजुर हजुर।
कार्ड हुन्छ नि उहाँलाई इन्भाइट गरेको थियौँ हामीले, तर उहाँको उहाँ पुगेन होला सायद।
तर होइन, म त्यहाँ आएको नआएको पनि आएछ सर नै हो त्यहाँ, केही फरक पर्दैन नि त, त्यस्तो हो नि त।
अनि हो नि, अनि
पछि कहिले सोध्नु चाहिँ भएन पलजीलाई मलाई किन बोलाएन भन्?
के चाहिँ नै सोध होइन, यस्तो हो नि त, बिचरा उसलाई सोधेर किन यो भनेर त्यो के हावामा फोकटै यो कुरा गर्नु किनभने अनि
हामीहरू यस्तो कुरै गर्दैन हामी फेरि बेला कामको मात्रै कुरा हुन्छ जहिले पनि है।
ए हो,
साँच्ची भने कहिले पनि यस्तो किन भएन के भएन कहिले गर्दैन हामी कुरा।
अँ
बाहिर आउने कुराहरू तपाईँहरूलाई मतलबै हुँदैन होइन, आफ्नै कामको कुरा?
ल साँच्ची रेकर्ड अहिलेसम्म सोध होइन, अहिलेसम्म हामी बाहिरको कुराहरू यताउति केही नै गर्दैन कि। अब के गर्ने, अब के गर्ने, अब कसरी गर्ने, के गर्ने। अब फिल्मको सुटिङमा झन् फिल्मको स्क्रिप्ट बाहेक केही नै बाहिर जाँदैन हामी।
तर त्यो यस्तो भयो, एग्रिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ फल छ नि, मलाई तिमीदेखि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो मन दुखाएको थियो भने, अनि त्यो भने अनि सक्यो हाम्रो, त्यति हो।
ए मन दुखेको कुराहरू भन्नुभयो।
अँ मन दुखेको कुरा अनि मलाई यस्तो यस्तो भएको थियो अनि भने, अब किनभने अभियसली हामी काम गर्दैछौँ भने मनको कुरा त भन्नु पऱ्यो नि, व्यथा त पुऱ्याउनु पऱ्यो नि होइन। अनि
पूजा, मलाई लाग्छ कि पूजा दिले छैन, पल तिमीले मलाई यस्तो यस्तो गरे
होइन नि, यसरी भन्दैन होइन, पल तिमी कस्तो
त्यो होइन
कसरी?
यसो म बोल्ने नि उसँग यसरी हो।
ए हो,
अँ अनि त्यो भने अनि त्यसो
अनि थाहा भयो, अनि के कुरामा चाहिँ मिस्टेक, मलाई के ठाउँमा के कुराले गर्दा चाहिँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ, त्यो चाहिँ त्यही दिन थाहा भयो क्या, पूजाले यो सोचेको रहेछ भनेर।
भन्न मिल्छ कि मिल्दैन?
त्यो त मिल्दैन, मिल्छ त्यो ठुलो कुरा होइन, तर सानो सानो कुरा हो कि, सानो सानो चित्त दुख्या मात्रै, सानो सानो कुरा कि चित्त दुखाइ हुन्छ नि।
नभन्ने किन भन्ने, ठुलो कुरा होइन, सानो सानो
जस्तो हामी सँगै सुत्दाखेरि खुट्टा लाग्यो जस्तै कहिले
ए हजुर
त्यस्तो
कुइना लाग्छ नि, त्यस्तै लाग्यो मात्रै हो।
हजुर हजुर।
अनि
ठुलो इस्यु त हामी दुईजनामा कहिले भनाभन पनि भएको छैन, केही इस्यु त्यस्तो केही भएको छैन।
त्यही हो कि टाढा बस्यो मन दुखायो अनि बस्यो त्यति हो। अनि पल्ला गएर भने भए सायद त्यो चिज केही हुँदैन थियो।
अनि होइन कहिलेकाहीँ फेरि के हुन्छ भने थर्ड पर्सन हो मेन त त्यो कुरा के हुन्छ भने प्रब्लम थर्ड पर्सनले गर्दाखेरि ल्याउँछ कि।
फेरि थर्ड पर्सनको कुराहरू हुन्छ क्या। थर्ड।
अब तपाईँहरू बिचमा केही कुराहरू नै भएको छैन होइन, अर्कोले अब जस्तो मैले आएर पलजीलाई केही भन्दै पूजाले यस्तो भनिरहेछ भनेर, अनि पूजाजीलाई फेरि यता आएर पलजीले त्यस्तो भनिराख्नु भएको छ भनेपछि तपाईँहरू बिच चाहिँ त्यो कुरा नभएपछि चाहिँ सायद
हो हो।
त्यही हो नि।
बढी दूरी बढ्छ भन्छ।
हो, त्यही भएको हो, ग्याप भएर।
अनि हो यही चिजमा चाहिँ मलाई सुदर्शनजीले अनि बिस्तारै कराउनु भएको थियो क्या, तिमी अरू अरूको कुरा सुन्ने होइन, यसो होइन पलसँग तिमी आइ केही भएको पनि छैन, केही भएको छैन, त्यत्तिकै मन दुखाएको छ बस्या छ चुप लागेर त्यहाँ उस गर भने मलाई सुदर्शनजीले यसरी गाली गर्नुभएको होइन।
ए ओके, ए हजुर हजुर।
अनि त्यसपछि अनि एकछिन पनि सोचेँ हुन पनि हो, जे जोसँग भएको उहीसँग पो भन्ने हो त, मैले पनि किन मनमै त्यो झन् गाँठो पारेर राखेको भन्ने खालको मलाई फिल भएको थियो। अनि त्यही दिन चाहिँ अनि मैले पल्ला भनेको थिएँ। अनि त्यसपछि सक्यो मेरो त्यो दिनैबाट नै सक्यो मनको भडास।
तर जे भए पनि तपाईँले भने जस्तै हामीलाई पनि पलजी तपाईँको नि अरूसँग जतिसँग जोडी मिले पनि होइन, अनि त्यसपछि पलजीको नि जसलाई जति त्यो काम गर्दाखेरि चाहिँ उहाँहरू याद आउँदो रहेछ होइन। तर एट the and पूजा र पल भनेपछि चाहिँ त्यो डिफ्रेन्ट फिलिङ्स चाहिँ आउँदो रहेछ। अहिले फ्यानहरूलाई देखिरहेको छु कि मैले, फ्यानहरूलाई के बा बल्ल हेर्न पाइने भयो, कहिले आउँछ होला पल पूजा पल पूजा, सोसियल मिडिया पुरै पल र पूजाले भरिएको छ कि।
तर मैले चाहिँ पूजालाई कहिले पनि मिस गरेन भनौँ न, किन भनौँ न, मैले बिचमा यो एक वर्षसम्म जति बाहिर थियो हाम्रो होइन, मैले भन्दैछु तपाईँलाई एकदमै, किनभने म जहाँ प्रोग्राममा गएँ होइन, तिम्रो घरको वरिपरि मैले पर्फर्म गर्थेँ क्या।
किन कि तपाईँले पनि पूजा भेट्नुभयो कि? ए ओके,
अनि जहाँ त्यो बेला जब केटीको लिपसिङ आउँछ नि, ठ्याक्कै पूजै त्यहीँ छ जस्तो फिल गर्थेँ मैले क्या।
मलाई नि एकजनाले पठाएको थियो तिमीले त्यो सर्लाही कताको
उता सल्यानको होइन, त्यो हाम्रो चाहिँ सल्यानमा फेरि मैले खाली खालीमा पर्फर्म गरेको थिएँ, अनि पूजाको डायलगसहित राखेको थियौँ हामीले चाहिँ होइन। अनि खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिमीले गरिदिए भनेर चाहिँ त्यो मैले सल्यानमा गरेको थिएँ क्या, त्यहाँ लाखौँ मान्छे हजारौँ मान्छेको अगाडि। अनि त्यो बेला पूजाको डायलगसहित हामीले एडिट गरेको थियौँ क्या हामीले मान्छेले। अनि त्यो चिजहरू मैले चाहिँ त्यही भएर मैले मिस गरेन धेरै क्या, किनभने मसँगै हुन्थ्यो क्या जहिले पनि, जहाँ गए पनि मैले गीत तिम्रो घरको वरिपरिमा चाहिँ पर्फर्म नगरे पनि म ल हस् thank you by गरेर जाँदा पनि एउटा सङ एउटा सङ तिम्रो घरको वरिपरि भन्नुहुन्छ क्या,
हजुर हजुर, वरिपरि भनेर भन्नु नै हुन्थ्यो।
भन्नुहुन्छ दर्शकहरूले अहिले पनि जहाँ जाँदा पनि।
हजुर हजुर,
अनि त्यसपछि मैले फेरि तिम्रो घरको वरिपरि गरिहाल्छु होइन।
भनेपछि अनि पूजा शर्माको त्यो अदा अदा
ए तिमीलाई याद छ मेरो युट्युबमा यसमा क्या हिट भएको थियो क्या पल, अब त्यति बेला थिएन नि त होइन, अनि पलको गीत बजाउँथेँ क्या घरमा, अनि पल आउँथ्यो अनि तिमीलाई किस खान्थेँ क्या म, पललाई किस खान्थेँ कि
हजुर।
त्यो घरमा थियो, मैले हेरेको थिएँ, कस्तो राम्रो थियो।
घरमा, अनि त्यो एकदमै याद आयो होइन। अनि स्टोरी पनि राखेको थिएँ, अनि पल ठ्याक्कै त्यहाँ आउँथ्यो, मैले किस खाएको थिएँ क्या। अनि त्यो चिजहरू पनि एकदम मिस हुने, लकडाउन भन्दा आयो उसको टाइममा त मैले यति मिस गरेँ होला पललाई। इन्डस्ट्री पनि लगभग के अरे त्यो म्युजिक भिडियो त लगभग स्वाहा नै सकि नै सकेको थियो त्यो टाइम। अनि जसले पनि भन्थ्यो पल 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 चाबा भए यस्तो सहज थियो, पल चाबा भए। अनि म पनि जहाँ पनि गएँ लास्टमा जतिसुकै थियो भने पल नै हो, यो जे गरे नि लास्टमा पल नै चाहिन्छ भन्ने खालको त्यो अनुभूति पनि हुन्थ्यो क्या त्यति बेला, त्यस्तो डेन्जर क्या।
त्यहाँ टेक्निसियन आउनुहुन्थ्यो मलाई भेट्न, thank you
अनि एकदमै याद आउँथ्यो उसको एकदमै।
त्यही माथि पलजीलाई भेट्नलाई तपाईँको घरमा फ्यानहरू पनि आउँथे।
भइहाल्थ्यो, जाने नि सोध्ने जो पनि
है।
त्यही हजुर नहुँदाखेरि पूजाजीको घरमा पलजी कहिले आउनुहुन्छ, के गर्नुहुन्छ, कस्तो भइरहेछ,
हो
सबै सोध्थ्यो, सबै सोध्थ्यो।
तपाईँ भेट्न जानुभएको छ कि छैन भन्दै सबै सोध्नलाई फ्यानहरू घरमा आउँथ्यो कि।
बिचरा, ओके thank you तपाईँहरूलाई। हजुर
त्यति बेला चाहिँ के भनेर पठाउनुहुन्थ्यो?
हजुर होइन, अब त्यो यस्तो होइन कति कुराहरू चाहिँ होइन उहाँहरूले आफ्नो मनको कुराहरू भन्थ्यो, यो हो त्यो हो, यो होइन उहाँ यस्तो हुनै हुँदैन, त्यस्तो खालको कुराहरू गर्ने क्या
कसले
बा है, रिस कति धेरै हुन्छ, त्यो मिल्ने भयो सबलाई उडाइदिएर परपर उडाइदिएर
उनीहरू नै। त्यस्तो उनीहरू नै जज उनीहरू नै सबै थोक गरिरहेको थियो कि त्यस्तो खालको।
न्यायाधीश। ओके, यो कुराकानीसँगै म तपाईँहरूलाई
बिदाई अब
किन तपाईँलाई बिदाई हुन मन छ?
होइन, म त सकिया जस्तो लाग्यो, त्यही भएर एकछिन बसी ल।
ए होइन, बिदाई हुन मन छ? बिदाई गराइदिने भए म बिदाई गराइदिन्छु। त्यस्तो खालको बिदाई होइन कि। बिदाई भने के, बिदाई भने के हो थाहा छ हजुरलाई? हजुरको बहिनीको बिहे हुँदाखेरि लास्टमा बिदाई गर्नुभएको थियो हो, त्यो बिहेवाला बिदाई।
बोकेर गएको थियो मलाई। बोक्छौ बोक्छौ
सक्छु होला हो?
पललाई बोक्दै
होइन, म सक्दिनँ होला, सकिहाल्छु नि तपाईँलाई त।
ल ओके।
म एक उङ्लीमा त्यो के अरे एउटा डायलग थियो कि म केटाहरूलाई त एक उङ्लीमा रुङ्गाइदिन्छु भन्थेँ, रिङ्गाइदिन्छु भन्थेँ, त्यो चाहिँ म सक्दिनँ होइन रिङ्गाउन चाहिँ हजुरलाई, तर म बोक्न चाहिँ सक्छु।
ए ओके ओके ट्राई गर्नु एकछिनमा।
त्यति चाहिँ म अहिले ट्राई गर्ने हस् हामी। के अरे म तपाईँहरूलाई एक शब्द भन्छु होइन, केही शब्द, त्यो चाहिँ आफ्नो जीवनको कुन पाटोमा या अरूको जीवनबाट सुनेर या कसरी कसरी व्याख्या गर्नुहुन्छ त्यो शब्दलाई व्याख्या गर्नु है त। कोबाट सुरु गरौँ?
पूजाबाट पूजा पूजा छ।
पूजाबाट।
उठ्दा पूजा सुत्दा पूजा, त्यो अघिको राम्रो थियो पूजा चाहिँ।
आज उठ्दा
गौरीको नाम भन्दा धेरै पूजा
पूजा।
पूजाको नाम हो।
होइन।
शाहरुख खानले गौरीको नामभन्दा बढी पूजाको नाम लिन्छ भनेपछि अरूले नलिने कुरा हुन्छ।
हुँदैन।
आजको हेडलाइन के हुन्छ थाहा छ?
ओके,
शाहरुख खानले पूजा पूजा भन्दा पूजाले वास्ता गरेन।
पललाई।
तिमीलाई पूजा, तिमीले शाहरुख खानलाई।
ए
ल ओके, कन्टिन्यू, सरी।
ओके, अधुरो सपना।
अधुरो सपना। I think मैले जति सपना देखेको छु त लास्टमा अन्तिममा आएर पुरा भएकै छ। अनि त्यही भएर अधुरो सपना त्यस्तो त केही पनि छैन। अब जस अहिलेसम्म सबै सपना पुरै भएको छ, जति सपना देखेको छु।
पलजी, टुटेको सपना।
हजुर, टुटेको अधुरोको लागि एन्सर रेडी बनाएको थिएँ। टुटु यो त धोका दिनु पाइँदैन तिमीले। अधुरो सपना सोचेर बसिरहेको थिएँ मैले, टुटेको सपना। अधुरो नै भनौँ, टुटेको नभनौँ है।
त्यही पनि टुटेको सपना।
अब टुटेको त त्यस्तो अब ठ्याक्कै टुटेको भन्ने छैन होइन, अधुरो भन्न मिल्छ तर टुटेको चाहिँ नभनौँ।
ओके ओके,
टुटेको भन्दाखेरि धेरै चिजहरू आउँछ होइन।
अह
अधुरो सपनाहरू भनेको चाहिँ जस्तो मेरो बुवाको सपना थियो आर्मी बनाउने होइन, म चाहिँ नेपाल आर्मी हुने। मलाई बच्चैदेखि गनहरू अनि त्यो आर्मीहरू गस्तीमा आउने होइन गाउँमा हाम्रो, अनि त्यो ड्रेसहरू मनपर्ने कि त्यहाँको उहाँको क्यापहरू मनपर्ने, सलाम मनपर्ने, सो त्यो चिजहरू हुन मन थियो मलाई।
ए हजुर।
त्यो चाहिँ सपना अधुरो नै भयो। जस नेपाली दर्शक, नेपाली जनतालाई, नेपाललाई चाहिँ हामीले चाहिँ सेवा गर्ने मन थियो मलाई, नेपाल पुलिस या नेपाल आर्मी भएर। त्यो चाहिँ सपना पुरा भएन।
तर अहिले पनि गरिराख्नु भएको छ आफ्नो सोसियल वर्क त हजुरले छोड्नु भएको छैन नि त होइन, जहाँ पर्दा नि गइ नै राख्नु भएको छ।
तर त्यो आर्मीको ड्रेस त लाउनु पाइएन नि त फेरि। के एक दिन ट्राई गरिदिउँ क्या बाहिर
त्यो
अब एउटा फिल्म होइन, एउटा फिल्म गर्नु पऱ्यो अब।
सोसियल वर्क गर्दाखेरि?
है टक्क त्यो आर्मीको ड्रेसमा पल यसरी गन बोकेर
आर्मीको फिल्म है।
अनि
आउँदाखेरि अनि त्यसपछि पूजा शर्मा यता साइडबाट पललाई यतिकै
उहाँ चाहिँ माओवादी के।
मेजर पल्सा।
होइन, उहाँलाई मेजर नबनाउने, उहाँलाई चाहिँ नर्मल केटी बनाउने के, नर्मल केटी होइन। अनि
मेजर चाहिँ पल्छ अरे,
मल्सा पल्ला भनेको मेजर त।
ए ओके, पलजी चाहिँ मेजर अनि हजुर चाहिँ नर्मल केटी, अनि त्यसपछि आर्मी र नर्मल केटीको प्रेम कहानी
लेख्दै गर त।
स्क्रिप्ट बनाउनु पर्ला है, खतरा हुन्छ।
बनाऊ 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 अहिले त।
फेरि त्यो स्क्रिप्ट बनायो भने त म आफैलाई इमेजिन गरौँला नि त, किनकि के छ भने
हो यो हो नि त फेरि।
अनि सुन न, जहाँ पनि त्यो मेजरलाई देख्छ होइन, बाटोमा हिँडिरहेको छ, एकदमै अरू एटिट्युड छ कि केटी चाहिँ अरूलाई जसलाई पनि है के हो भन्ने मान्छे मेजर देख्ने बित्तिकै ओ my god, oh my god,
Oh my god. OMG.
होइन, यो मैले
OMG
Oh my god.
किन जोडेको भने मेरो बाबा मम्मीको सपना नै मलाई आर्मी बनाउने थियो क्या,
हो र।
A okay.
Okay
त्यही भएर पनि मलाई नेसनल क्याडेट क्रप्सको ट्रेनिङमा पठाउनु भएको थियो। मैले नि आर्मीको ट्रेनिङ एटलिस्ट गरेको छु क्या मैले होइन, त्यही भएर मैले चाहिँ तपाईँले त्यो भन्दाखेरि मेरो पनि सपना, मेरो पनि बाबा मम्मीको सपना, उहाँको पनि बाबा मम्मीको सपना रहेछ आर्मी, सेम सेम म्याच भयो, त्यही भएर हो कि खास।
Good.
ओके, कुरा धेरै मिल्दो रहेछ हाम्रो चाहिँ।
बुझ्दैछु।
ओके, प्रेमको कम्पनी।
प्रेमको कम्पनी
के हो यो?
प्रेमको कम्पनी भनेको हुन्छ नि, कहिलेकाहीँ मायाले कसैले साथ दिँदै कम्पनी के कम्पनी साथ दिने हुन्छ नि,
कि प्रेमको कम्पनी भने कम्पनी भने?
ए ए कम्पनी भनेको कम्पनी दिन्छ नि,
प्रेमको प्रेम साथ दिन्छ नि प्रेमको, जस्तो कसैले मायाले साथ दिन्छ, साथीले दिन्छ, मम्मीले दिन्छ, आफ्नो बोयफ्रेन्डले दिन्छ, कसले दिन्छ, त्यसको कम्पनी के आफूलाई कस्तो फिल।
जस्तो चेयर्स गर्दा मलाई कम्पनी दिएन भन्छ कि, मलाई साथ दियो भने चाहिँ त्यस्तै।
ए अँ, मायाको कम्पनी भनेको चाहिँ मेरो I think family नै।
कस्तो अप्ठ्यारो सोधेको
अँ भने के हो, फ्यामिली नै होला, किनभने अहिले यो टाइम जुन चाहिँ मैले फिल्म बनाउँदाखेरि मलाई कति चिजहरूमा अप्ठ्यारो पर्दाखेरि फ्यामिली नै त हुन्छ नि होइन। मेरो अङ्कल, मेरो मम्मीहरू सबैजना मलाई हरेक ठाउँमा के कस्तो परिरहेछ, दुःख सुख, कहिलेकाहीँ अब फाइनेन्सियली पनि प्रब्लम भइरहेको हुन्छ, उनीहरूले जुटाइदिरहेको हुन्छ मलाई होइन। अनि त्यो भनेपछि अभियसली मेरो प्रेम त मेरो फ्यामिली नै होला।
पलजीलाई चाहिँ एक्लोपनको आभास।
ठ्याक्कै उल्टो उल्टो रहेछ होइन, के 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 रहेछ, म त सेम आउँछ भन्नु पर्खिरहेँ।
एक्लोपनको आवाज।
ओके, एक्लोपनको आभास भन्नाले के सोच्नुहुन्छ?
तपाईँहरूलाई कसरी एक्लोपनको आभास भएको त्यो दिनहरू अनि त्यति बेलाको त्यो मुमेन्ट्सलाई कसरी व्याख्या गर्नुहुन्छ?
ए ए okay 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 okay. जब मेरो यो इन्सिडेन्ट भएको थियो त्यो बेला चाहिँ एकदमै एक्लो फिल भएको थियो मलाई चाहिँ। कुनै कहीँ ठाउँबाट सपोर्ट नहुँदाखेरि आफ्नै मेरो इन्डस्ट्री भनेकै, मेरो घर भनेकै फिल्म इन्डस्ट्री थियो, म्युजिक भिडियो इन्डस्ट्री र फिल्म इन्डस्ट्री। फिल्मबाट त झन् यत्रो चलचित्र विकास बोर्ड छ होइन, निर्देशक समाज छन् होइन, अनि धेरै हुन्छ कि निर्माता सङ्घ, चलचित्र हाम्रो कलाकार सङ्घ, सपोर्ट भयो भनेको चाहिँ कलाकार सङ्घदेखि नेप्टाबाट मात्रै, कलाकार सङ्घ पनि होइन, नेप्टाबाट चाहिँ प्राविधिक सङ्घबाट चाहिँ मात्रै एकजना पुष्कर लामा दाई आउनुहुन्थ्यो मलाई भेट्न।
हजुर हजुर। हजुर। ए हजुर।
त्यो बाहेक उहाँ बाहेक चाहिँ कोही पनि आउनु भएन क्या। 99% चाहिँ सबै मुखमा हुन्छ नि के भनेर मुखमा चुप लाएर चाहिँ एकदमै बन्द गरेर बसिदिनु भयो होइन। केसम्म गर्नु पर्थ्यो उहाँहरूले भनेपछि अब त्यो एउटा अहोदामा एउटा पदमा भएको मान्छेले चाहिँ उहाँको त पोइन्ट अफ भ्यू चाहिँ उहाँलाई सिधै त्यो मान्छेलाई चाहिँ के अरे ऊ ठिक छ नभने पनि हाम्रो पल शाहलाई चाहिँ न्याय दिनु पऱ्यो र रङ कि राइट चाहिँ पत्ता लगाएर छिटोभन्दा छिटो चाहिँ कानुनले चाहिँ उहाँलाई रिहा गर्नु पऱ्यो या काम सकाइदिनु पऱ्यो भन्ने मात्रै भन्न सकिन्थ्यो नि त होइन।
त्यही त।
हाम्रो चाहिँ सपोर्ट छ, यदि गलत भए चाहिँ ठिक छ उहाँले चाहिँ सजाय भोग्नुपर्छ, यदि गलत होइन भने त छिटोभन्दा छिटो त उहाँलाई निकाल्नु पऱ्यो भनेर चाहिँ कसैले पनि भनिदिनु भएन क्या। उहाँ डराउनु भयो सबैजना। सो त्यति बेला सम्पूर्ण बरु नचिनेको मान्छेहरूको सपोर्ट भयो होइन, कति मिडियाकर्मीबाट सपोर्ट भयो होइन। बरु मिडियाकर्मी त्यतिसम्म म नजिक थिएन उहाँहरूसँग, मैले कहिले पनि नभेटेको मिडियाकर्मीहरूले पनि मलाई सपोर्ट गर्नुभयो क्या। मेरो लागि कति जेल जानुभएछ होइन। के अरे मैले पछि सुनेँ, म निक्लेपछि लगभग 60-70वटा मिडिया बिचरा उहाँलाई त क्षतिपूर्ति पैसा नै धरौटीमा चाहिँ तिराएर भित्र जेल हालेर निकालेछन् होइन। पछि उहाँले दुःख पाउनुभयो बिचरा। सो त्यो चिजहरू त्यो बेला चाहिँ म एक्लो फिल गर्थेँ क्या, ला मेरो कोही रहन्छ भनेर यो इन्डस्ट्रीमा बेकारमा आइएछ। अब जस्तो पोलिटिकल्ली पनि मेरो अब पोलिटिकल ब्याकग्राउन्ड छैन होइन, म कुनै पनि पार्टीमा आबद्ध छैन। राम्रो काम गर्नेलाई सपोर्ट सबैलाई छ होइन, नराम्रो काम गर्नेलाई चाहिँ फेरि म मन दुख्छ।
हजुर।
सो त्यही भएर म कुनै पनि पार्टीमा आबद्ध छैन। त्यो बेला पनि फिल हुन्थ्यो क्या, मलाई भन्थ्यो कसैले त कुनै एउटा पार्टीको भइदियो भए त पार्टीको मान्छे आएर तँलाई सपोर्ट गर्थ्यो नि यार भन्थ्यो क्या, के बन्ने हो भन्थ्यो।
हजुर।
मैले चाहिँ होइन पार्टीमा यसरी नजाउँ होइन, कुनै पनि पार्टीमा हामी फेरि फेरि एउटा पार्टीमा गयो अर्कोले विरोध गर्छ होइन, त्यही भएर हामी चाहिँ न्युट्रल भएको राम्रो हो। सबै राम्रो काम गर्ने पार्टीको सम्पूर्ण पार्टीका लिडरलाई सपोर्ट छ मेरो होइन, त्यो भन्थ्यो, हामी भित्र गफ गर्थ्यौँ क्या। तर त्यो बेला चाहिँ साँच्चीकै एक्लो फिल त्यो भएको थियो मलाई, त्यही नै सम्झिन्छु मैले चाहिँ।
हजुर। त्यही नै हो, त्योभन्दा पछि त भएको छैन।
उसले यो राइट र रङको कुरा गर्दा चाहिँ म के थप्छु भने हो, सुरु फर्स्ट सेकेन्ड डेमा राइट र रङ भन्ने केही थाहै छैन होइन। अनि पलको बिहाफमा जब म जाँदाखेरि अनि पछि एउटा एक्ट्रेसले चाहिँ सेयर गर्नुभयो क्या त्यो न्युज होइन, न्युज सेयर गरेर अनि नराम्रोसँग लेख्नुभयो क्या मलाई। अनि मैले हाँस उठ्यो क्या, जब कि पल राइट छ कि रङ छ पनि केही थाहा छैन, के भइरहेछ, स्टोरी के हो केही बुझेको छैन। तर पनि अनि पलकोमा सपोर्टमा बोल्दाखेरि पनि एउटा केटी भएर केटी यार स्टोरी नै फरक छ हरेक स्टोरी। अहिले पनि कुनै कतिवटा स्टोरी आउँछ नि पललाई दाँदिरहेको हुन्छ कि मलाई एकछिन सबैको स्टोरी सेम होइन नि यार, इन्सिडेन्ट नै फरक छ होइन। तर अनि कति कुराहरूमा चाहिँ म सक्ड हुन्छु क्या, कस्तो मान्छेलाई एउटा लेभलमा पुगिसकेपछि मान्छेलाई झार्नु पऱ्यो भने चाहिँ यसरी चाहिँ पनि नगर क्या त्यति साह्रो। अब मैले भन्छु यो फिल्मबाट यति राम्रो, उसको अब योभन्दा अगाडि पछि पनि यति राम्रो भने नि उसको पछि नै लाग्छ जस्तो लाग्छ क्या मलाई। अनि त्यही भएर मलाई पलको लागि चाहिँ एकदम के डर लाग्छ भने एकदमै जोगिएर हिँड्नुपर्छ पल चाहिँ होइन, किनभने लाइक यो यति राम्रो ठाउँमा पुगिरहेको छ, उसको को साथीहरू नै हुनसक्छ क्या। अनि त्यो बेला पनि मैले के फिल गरेको भने यार एउटै इन्डस्ट्री भएर पनि एउटा के राइट रङ पनि थाहा छैन, त्यही पनि स्टोरी। अनि मैले सपोर्ट गरेँ, मेरो एउटा एक्ट्रेस एउटा टिमै एउटा के बनाएर रहेछ होइन, त्यसबाट सबैले मलाई आउट गरायो क्या। अनि हाँस उठ्यो होइन, तर पनि केही छैन, भगवान् छ, सत्यको जित हुन्छ र मलाई केही पनि फरक पर्दैन। र आज कानुनले नै प्रुभ गरिसकेको चिज हो होइन, र कानुनले बोलिसकेपछि सक्यो होइन, यहाँ कसैले बोलिरहन जरुरत पनि छैन, पललाई कसैले केहीमा हालिरहन नाम ट्याग गर्न जरुरत पनि छैन होइन।
हजुर।
तपाईँको आफ्नै पनि छोरा पनि छ भने सम्झिनुहोस् क्या, किनभने जहिले पनि हरेक अस्ति शाहरुखको इन्सिडेन्ट सम्झौँ न, आज शाहरुखको मम्मीले न्याय पाइरहेको छैन होइन, किनभने सबैको स्टोरी डिफ्रेन्ट हुन्छ क्या, हरेकलाई एउटै चिजमा नदाँद न। मलाई चाहिँ किन किन मलाई पललाई मुसाउँदाखेरि चाहिँ मलाई यति रिस उठ्छ, किनभने स्टोरी नै फरक हो क्या, पलसँगको अरूमा चाहिँ नजातिदिनु, म चाहिँ यहीँबाट भन्छु क्या, हरेकको स्टोरी फरक छ, त्यही भएर प्लिज स्टोरीलाई बुझौँ अनि के हो राइट रङ चाहिँ जानेर मात्रै मान्छेलाई चाहिँ नाम ट्याग गरौँ या केही गरौँ, त्यही भन्छु म चाहिँ।
ओके। कमेन्ट्स। त्यो कुराले फेरि केही प्रब्लम ल्याउला भन्ने कहिले छ मनमा त्यस्तो?
कस्तो प्रब्लम, के कुरामा प्रब्लम छ?
अब त्यही कुराले फेरि काहीँ यस्तो उस्तो भनेर फेरि त्यही कुरा निकाल्लान् होइन, सकिसकेको कुरा पनि निकाल्छ।
होइन, यस्तो निकाल्ने त निकालिरहन्छन्, त्यो त अब कस्तो इन्टेन्सन नै।
त्यो चाहिँ कस्तो बेला निकाल्छ भने उसले राम्रो काम गरिरहेको छ, ऊ राम्रो भइरहेको छ भने चाहिँ अब नराम्रो पोइन्ट कहाँबाट झारौँ भन्दा चाहिँ त्यहाँ लाने हो क्या पललाई। अब पलको अरू कुनै जस्तै यहाँ फिल्ममा राम्रो भइरहेछ, अब लास्टमा के भन्छ दारी भने जस्तै हो क्या, पलले राम्रो गर्दा गर्दै पनि पललाई कुन चाहिँ भने त्यही पोइन्ट पोइन्ट पोइन्टमा हान्ने हो क्या, किनभने यो केटाले राम्रो गरिरहेछ भनेर बुझ तिमी जति सक्सेस। जसरी पहिलाको तराई टेलिभिजनमा काम गर्ने पललाई कसैले केही भन्दैन थियो पनि अबको सुपरस्टार पललाई केही भन्छ किन भन न, because of superstar क्या, यो बुझ क्या।
म त यही नै भन्छु, किनभने मान्छे जब एक स्टेपमा पुगिसकेको हुन्छ त्यो मान्छेलाई गाली गर्न र मान्छेलाई पछि पर्न एक पनि मान्छे सबै लागिरहन्छ, तर त्यो मान्छेले राम्रो काम गरेकोमा एकचोटि भन्न पनि गाह्रो हुन्छ, बुझ्यौ नि? त्यो छ क्या यहाँ समाज।
तर केही छैन, मेरो मम्मीले भन्नुहुन्छ कि चाहे जोसुकैले जेसुकै भनोस्, आफ्नो मन सफा छ होइन, आफूले गर्ने काम राम्रो छ, आफूले गरिरहेछ भने जसले तँलाई जेसुकै भनोस् मतलब नगर, मतलब नगर, आफ्नो काममा अघि बढ भन्नुहुन्छ। म पनि त्यसलाई फलो गर्छु।
त्यही हो,
सो हामी सबैजनाले त्यसैलाई फलो गरौँ है।
गर्ने नै त्यही हो।
त्यही गर्ने हो हजुर।
ओके, अब पूजाजीको पालि है। बिहेपछिको किचकिच,
के चाहिँ
त्यो कहीँ कतै सम्झेको या आफ्नो इमेजिन गरेको, त्यो कहीँ देखेको कुरा।
कहीँ देखेको कुरा पनि
बिहेपछिको के चिज भनेको बिहे अघि नै के चिज हुन्छ नि, के को पछि न अघि, त्यो यस्तो हो। अब कस्तो खालको के चिज हो नि, अब बिहे गरेको छैन अब कसरी भन्नु होइन, अब बिहे गरेपछि
बिहेपछि अलि डिफ्रेन्ट किचकिच होला नि त, बिहे अघि त
भन्नाले तपाईँले भने चाहिँ अरूको देखाएको चिज पनि भन्न पाइन्छ।
भनौँला।
अरूले देखेको चिज पनि भन्न पाइन्छ कि, आफ्नै बिहे गरेर किचकिच भने होइन के।
ए ए म चाहिँ के भन्छु नि, बिहे गर्नु अघि बरु के चिज गर्नु, बिहेपछि चाहिँ के चिज नगर्नु होइन, हो त्यही हो क्या,
नाइस। सही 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 हो
सही हो
म चाहिँ त्यही भन्छु।
हो नि हो नि।
है, तर राम्रो हो त्यो चाहिँ।
अँ
तर त्यो भन्छ नि कसैले घुर्काउने माया लाग्छ, त्यो माया हो भन्छ नि, किचकिच गर्नु माया हो, गाली गर्नु माया, तर त्यो होइन नि माया।
होइन त्यो टर्चर।
माया भनेको त बुझ्ने हो, उसलाई बुझ्नु नै माया हो क्या। किचकिच गर्नु भनेको त नबुझेर हो क्या।
नबुझेर अनि त्यसपछि बरु कुनै ठाउँमा रङ राइट छ भने बरु यस्तो गर्दै भयो तिमीले हुन्थ्यो है, यो चाहिँ अलि रङ हो कि भनेर सम्झाउनु पनि, सम्झाउनु।
सम्झाउनु हो नि, सम्झाउने हो नि, आफूले माया गर्ने मान्छेलाई चाहिँ सम्झाउने हो। त्यो किचकिच गर्ने, त्यसलाई चाहिँ तनाव दिने, टेन्सन दिने भनेको त त्यो माया होइन त्यहाँ।
हजुर हजुर। ओके।
मन परेन जस्तो मलाई कुरा।
होइन
तपाईँले किचकिच गर्छ जस्तो लाग्छ मलाई।
अब अनि मेरो म त बिहे गरेर मेरो अघिदेखि नभएको बोयफ्रेन्डको याद गर्ने मान्छेले कहाँ
बोयफ्रेन्डै छैन भन्न।
त्यो नभएको बोयफ्रेन्डसँग तिमी किचकिच गर्छ जस्तो लागिरहेछ मलाई।
आयो
होइन, अब नभएको बोयफ्रेन्ड म कहाँ खोज्न गएर किचकिच गर्नु?
त्यस्तै लाग्छ कि तिमी हेर्दा।
त्यस्तो होइन। त्यो चिठी
ओके,
पलजी।
त्यो चिठी चाहिँ मलाई त्यो फर्स्ट टाइम के अरे फ्यानहरूबाट, मलाई मन पराउने मान्छेहरूबाट चाहिँ चिठी आएको थियो क्या।
ए ओके,
अनि धेरै चिठीहरू आएको थियो। अनि त्यो चिठी पढ्दाखेरि चाहिँ म पनि यो लेभलमा पुगेको छु, मलाई कसैले चिठी लेख्ने दिने भएछु। म आफैले म एकदमै लाज मान्ने हो कि यस्तो कुराहरूमा। ला चिठी पनि दिन्छन् र म पढ्न त लाज मान्छु घरमा, म अड लाग्छ। अहिले पनि कसैले चिठी दियो भने म घरमा पढ्दाखेरि एक्लै लाज लागेर हेर्छु कि हाँस्दै हेर्छु म। त्यो चाहिँ याद आउँछ
केही छ चिठीमा?
के चाहिँ चिठीमा?
त्यो चिठी रे।
ए त्यो चिठी एउटा थियो क्लास 9मा हुँदाखेरि होइन, एउटा केटाले जुन चाहिँ अर्कै स्कुलको केटाले चाहिँ यो होल बुक नै हुन्छ नि, लेटर मात्र क्या, पल्टाउँदा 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 त्यस्तो खालको लेटर चाहिँ याद आउँछ।
हे भगवान्, पुरै
बाफ्रे,
त्यस्तो थियो एउटा बुकै लेखेर दिनको,
बुकै लेखेर दिएको पूजा शर्मालाई भनेपछि 9 क्लासमै केटाहरूले बुक लेखिदिने रहेछन्, अब झन् के लेख्ला नि त अब त।
अनि त्यो बेलाको लेटर भने अब तिमीले सम्झौ भने भन्ने अब होइन।
ओके, बुवा बिनाको घर।
अब त्यो त मलाई थाहा छैन हेर होइन, कस्तो हुन्छ भएर चाहिँ कस्तो हुन्छ भने थाहा छैन, त्यही भएर मलाई यो चिज चाहिँ नै थाहा छैन। मलाई यो चिज चाहिँ मैले फुलफिल चाहिँ केमा गरेको छु, फिल्मबाट गरेको छु।
बुवै बुवा है सबै।
सब मेन त जस्तै सरोज खनाल के अरे दादा भेटेकै पनि मलाई आफ्नो त्यो मेरो बुवा भयो भने चाहिँ यस्तै हुने होला भन्ने फिल चाहिँ त्यो उहाँबाट चाहिँ आउँछ मलाई, भाइब्स चाहिँ।
बाफ्रे,
त्यही हुन्छ।
पलजी, भाग्यमा नभएको सम्बन्ध।
भाग्यमै थियो सायद यो नाता हट्ने छैन।
हट्ने छैन।
यो भाग्यमा भएको मात्रै चाहिँ याद छ मलाई, नभएको त सम्बन्ध छैन, थाहै छैन मलाई यस्तो कुराहरू। कति देखाएको छु मैले भाग्यमा नभएको सम्बन्ध चाहिँ देखाएको छु मैले। म्याक्सिमम् मान्छेहरूले चाहिँ 100% दिइरहेको हुन्छ होइन, तर त्यो चाहिँ कहिलेकाहीँ टिकिरहेको हुन्न क्या, अनि छुटेको देखाएको छु, सम्बन्ध सँगै नभएको देखाएको छु, त्यो चाहिँ देखेको कुरा।
हजुर। ओके, राम्रो गर्दा नराम्रो पूजा।
राम्रो गर्दा नराम्रो? ए म के चाहिँ भन्नु पऱ्यो मैले?
त्यो मोमेन्ट्स के राम्रो गर्दा कसैलाई तपाईँले राम्रो गर्दा गर्दै पनि।
ए अँ राम्रो गर्दा चाहिँ यही भएको चाहिँ उपहारको टाइम होला I think. त्यो पोस्टर चाहिँ मलाई मनै परेको थिएन। ए ना यस्तो गरौँ न यार पोस्टर भने होइन। अनि मैले लास्टमा मलाई कहाँको मन पराएको थियो भने त्यो अब यो भन्यो भने चाहिँ अब मलाई छुच्चो जस्तो लाग्छ, त्यहाँदेखि मलाई फरक पर्दैन मलाई। अनि पूजा सार्कीको पोस्टर आयो अनि मैले पठाइदिएँ।
पठाएपछि मलाई त तिम्रो त शाहरुख खान तिम्रो फेभरेट हिरोहरू हो नि त भनेर पठायो। त्यहाँ ग्रुप थियो क्या हाम्रो। हे भगवान्, मैले त्यो भने होइन क्या, मैले भनेको यो पोस्टर जब लुक्सले नै धेरै फरक पर्छ भने हाम्रो पोस्टर पनि राम्रो गरौँ न, यत्रो राम्रो राम्रो कलाकार छ भन्ने वेले भनेको, राम्रो गर्दा त नराम्रो पऱ्यो त त्यसमै हो।
हो ए पलजी, फेरिएको माया।
कस्तो के हो के हो नसुनेको कुराहरू।
त्यही भने क्या, फेरिएको माया।
तिमीले बुक लेख्न लाग्यो कि के हो यो? फेरिएको माया के भन्ने
पूजाजीलाई त बुक लेखिदिँदा रहेछन् चिठीले, अब तपाईँको लागि लेख्न कौन सा गाह्रो भयो होइन, लेखिदिने हामी।
खै यो त मलाई भन्नै आएन। फेरिएको माया भनेको चाहिँ के हो? कसैको माया फेरिएको देखाएको छैन, सब माया बढिरहेको देखाएको छु, त्यही हो।
अर्थै बुझेन कि फेरि।
कसैको माया फेरिएको देख्नु भएको छैन?
छैन छैन, देखाएको छैन।
ओके, ठिक छ त्यसो भए।
फेरिएको माया त्यही त नि, कहिलेकाहीँ मान्छेहरू टाढा भइदिन्छन्, त्यही चाहिँ फेरिएको भनौँ न। आफ्नो नजिक सोचेको मान्छेहरू टाढा भइदिन्छन्।
विवाह बिनाको प्रेम।
विवाह बिनाको प्रेम, सिन्दुर बिनाको प्रेम होला नि त त्यसमा होइन, त्यही होला कि त विवाह बिनाको प्रेम र सिन्दुर बिनाको प्रेम।
त्यही भएर त्यो कस्तो हुन्छ होला?
अनि त्यो त मलाई थाहा छैन यार, त्यो थाहा नभएको कुरा नगर न भने कसरी थाहा हुन्छ बिहा बिनाको प्रेम?
विवाह प्रेम
अब बिहामा जाँदैछु भन्दा एक्साइटेड हुन्छ होइन, त्यो हो नि।
त्यही हो नि, विवाह बिनाको प्रेम भनेकै गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, त्यो त्यस्तै मोमेन्ट हो।
नाच्दै रमाउँदै जाने हो पञ्चे बाजामा?
त्यो त प्रेम पछिको विवाहमा त्यो हो, विवाह बिनाको प्रेम त त्यही हो नि, नर्मल
अह
त्यही हो।
अहिले जे छ गर्लफ्रेन्ड बोयफ्रेन्ड त्यही हो नि।
आफ्नो नदेखिएको गल्ती।
आफ्नो नदेखेको गल्ती न त्यही हो।
लच्चा, यही हो, त्यही हो, नदेखियो, यही हो नदेखिएको गल्ती।
खस्यो खस्यो त्यहाँ पछाडि खस्यो होइन, नदेखेको तिमीलाई थाहा थिएन नि त पछाडि होइन गल्ती हुँदैछ भनेर।
कस्तो दामी आयो टाइमिङ, क्या दामी।
नदेखेको गल्ती नै अहिले भर्खरै तपाईँ लाइभ देख्नु भएको छ होला, उहाँको पछाडि फ्रेम थियो, फ्रेम खस्यो, नदेखेको गल्ती नै
होइन ओके,
नदेखिएको गल्ती कस्तो दामी यार, भगवान्ले नै साथ दिन्छ अरे, यही हो के नदेखिएको
त्यही हो। आइसाजीलाई चाहिँ
यो चाहिँ सही हो है, यो मोमेन्ट्समा चाहिँ म मान्छु ल।
गल्ती। सही हो, सही
नदे
क्याप्चर भएको छ होला नि यता योबाट,
भएको छ भएको छ भएको छ, अभियसली यो आउँछ, टेन्सन नले।
यो क्यामेराबाट देखाउनुपर्छ एकदमै। आयुषाजीले नदेखेको गल्ती गर्नुभयो अहिले, त्यही हो।
गल्ती यही हो।
ओके, एकल आमा।
स्ट्रङ हुन सिकिन्छ झन्, त्यही हो।
ओके, आमाको खुसीको लागि पलजी।
आमा खुसीको लागि त जे पनि गर्नुपर्छ नि, सबै छोराछोरीले। सबभन्दा ठुलो संसार भनेकै आमा हो होइन, आफ्नो ठुलो भगवान् भनेकै आमा हो। आमाको लागि त ज्यान दिनुपर्छ सबैले, त्यही नै हो।
ओके, यो सकिएको छ, म आफै ताली बजाउँछु ल।
धन्यवाद।
फाइनल्ली सकियो।
यसले घरमा बसी बसी धेरै लेखाएको रहेछ।
अब झन् रमाइलो, मैले गुगलमा सर्च गर्छु तपाईँहरूको बारेमा चाहिँ दर्शकहरूले के खोज्नु हुँदो रहेछ है त।
ल
पूजाजीको पहिला पूजाजीको सर्च गरौँ कि पलजीको?
हुन्छ ल,
जसको पनि गरे हुन्छ,
ओके,
टाइम छैन भने चाहिँ एकजना गर, टाइम छ भने चाहिँ दुईजना गर।
त्यही मैले सर्च गर्दै एक घन्टा लाग्छ जस्तो।
होइन छैन छैन, पूजा शर्मा भन्ने बित्तिकै न्यू सङ आउँदो रहेछ फर्स्टमा। न्यू सङ के छ?
अहिलेको
ए अहिलेकै रामायणको।
रामायण।
अनि नयाँ अर्को, तिम्रै लागि बाँच्छु म त, तिम्रै लागि सास फेर्छु, आँखा तिमीलाई हेर्नलाई हो, तिमीलाई नै हेर्छु अब तिम्रो।
म त तिम्रै लागि सास फेर्छु, केवल तिमीलाई नै हेर्छु। अब तिमीलाई कण्ठ रहेछ यार।
लिपसिङ मैले गरेँ।
वाउ, पलजीको भोइस पनि दामी रहेछ है गीतमा पनि।
औ यस, तर पलको के मनपर्छ? सबै मनपर्छ।
होइन,
अनि पल्जी चाहिँ त्यो कहिले हुन्छ, पल्जी हिजो पनि 2 दिन थिएन नि त उसमा, आमा पल्जी खै त पल्जी खै तर पल्नै चाहिने किन म नबजाउँ भनेको होइन नि।
अनि यो गीतमा चाहिँ एउटा एक लाइन राम्रो छ कि मलाई, सो फर्स्ट स्ट्यान्जा होइन,
अच्छा,
ल
दुईवटा मुटु एउटै हुन्न भन्ने गर्थे पहिले म, कसो गरी भयो अहिले छक्कै पर्छु अरे क्या। दुईवटा मुटु एउटा हुन्न नि कहिले पनि, दुईवटा मुटु एउटै हुन्न भन्ने गर्थे पहिले म, त्यो टाइपको गीत छ क्या।
हजुर हजुर, हे पहिले
त्यस्तो म पहिला मिनिङै बुझेको थिइनँ कि के भने यो दुईवटा मुटु एउटै हुन्न भनेको दुईजनाको मुटु चाहिँ एउटा हुन्न, तर एउटा हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डमा, हस्बेन्ड वाइफमा एउटै मुटु भयो भन्छन् नि, त्यो भन्न खोजेको छ क्या।
एउटा हुन्न। हजुर हजुर, अह हजुर हजुर, ओ नाइस, wow.
नाइस, तपाईँले त्यो रिल्सहरू हेर्नु बनाउनु है ल।
Okay, Pooja Sharma movie त अभियसली रामायणै हो अहिले होइन। Pooja Sharma birthday celebration search हान्नु हुँदो रहेछ, के छ बर्थडे सेलिब्रेसनको मेमोरीहरू, मतलब कुराहरू मान्छेहरू अहिले पनि सर्च हान्नु हुँदो रहेछ गुगलमा, फर्स्टमै थर्डमा देखाउँछ पूजा शर्मा।
के ए त्यही हो, फ्यानहरूसँग मेरो जहिले पनि बर्थडे हुन्छ नि त, त्यही नै होला।
फेरि स्पेसल
यो चाहिँ मेमोरिज नै यही होला, स्पेसल नै हो।
पनि हुन्छ है, फेरि फेरि चर्चा पनि हुन्छ। पूजा शर्माको बर्थडे भनेपछि फ्यानहरूले केही न केही उपहारहरू दिइराख्नुहुन्छ होइन, अनि त्यसले गर्दा फेरि चर्चा पनि हुन्छ। Okay, Pooja Sharma and Pradeep Khadka interview, त्यो पनि सर्च गर्नु हुँदो रहेछ, के छ यसमा?
अस्ति लगातार आएको थियो नि त, अनि त्यही भएर नै होला।
Pooja Sharma boyfriend interview
त्यो कहिले आउँछ खै बोयफ्रेन्डको हेर?
कहिले अहिले सर्च हान्नु त पूजा शर्मा बोयफ्रेन्ड इन्टरभ्यू रे।
अनि को आएर नि रहेछ बोयफ्रेन्ड इन्टरभ्यू भन्दा चाहिँ के आउँदो रहेछ?
पूजा शर्मा बोयफ्रेन्ड इन्टरभ्यू भन्दाखेरि त पूजा शर्माको इन्टरभ्यू आउँदो रहेछ होइन, मान्छेले सर्च चाहिँ गर्नु हुँदो रहेछ होइन पूजा शर्मा बोयफ्रेन्ड इन्टरभ्यू भन्दा।
गर्नु।
Pooja Sharma and Paul Shah movie,
आहा।
Pooja Sharma age के,
त्यो नि आइरहेको हुन्छ, थाहा छ, मैले हेरेको छु।
पूजा शर्मा हस्बेन्ड, यसमा नो रियाक्सन?
त्यो नयाँ होइन त, अनि देखिरहेको हुन्छ।
ए okay. Pooja Sharma and Akash Shrestha interview 7th नम्बरमा।
यसमा चाहिँ रियाक्सन छ फेरि, अघि रियाक्सन थिएन होइन।
तिमी हेरेर पो त दाङ भने मान्दा मान्दा पल
दाङ जाने म पछि आऊ भनेको छ त, भोलि म धनगढी जाँदैछु, त्यहाँ चाहिँ
प्रमोसनलाई
ए हजुर।
हामी अनाथ आश्रम वृद्धाश्रममा म जाँदैछु, त्यहाँ चाहिँ अनि डोनेट गर्दैछु हामी कि आफ्नो सक्दो, अनि रामायण राम्रो होस् भनेर त्यहाँको बुवा आमासँग आशीर्वाद लिन जाँदैछौँ।
अनि यो त पूजा शर्मा एन्ड आकाश श्रेष्ठ इन्टरभ्यू थियो त त्यसको।
अनि त्यही भएर ओके होइन, उहाँ हो तपाईँ अलिकति विशेष सुन्नु भएन, उहाँले चाहिँ दाङ जाम भन्नुभएको छ, अनि दाङको
दाङ जाउँ भनेको उसको घरबाट,
ए
कुरा गर्दा आकाशको घर र हाम्रो घर दाङमै हो, सो त्यो चिज चाहिँ दाङको कुरा आएर अन्त फेरि पर्सि दाङ जाम भने मैले
पलको घरबाट।
आकाशजीलाई नि सँगै लिएर, ए होइन आकाशजीलाई नि सँगै लिएर, पलजी पलजी भन्दा भन्दै पलै दिमागमा बसेको छ क्या।
होइन, मैले अस्ति पललाई के भन्थेँ, पल म दाङ गएको छैन, एकचोटि प्रमोसन पनि हामी जाऊँ, मलाई लिएर जाउँ न ल भनेको थिएँ क्या, त्यो कुरा आएको निस्क्यो।
त्यो दाङ जाँदाखेरि घर कतिको नजिक हो पलजी?
त्यो कुरा आएको थियो। हजुर नजिकै हो हामी, नजिक मिन्स जस्तो बानेश्वर र थानकोट जस्तै हो।
घर कतिको नजिकै हो आकाशजी र
ए
बानेश्वर र थानकोट नजिकै रहेछ है, जानुहुन्छ
कहाँ?
अनि होइन यस्तो हो, उहाँले पनि
त्यो गाउँ?
पलसँग जान्छु नि
होइन मतलब आकाशजीको गाउँ घुम्न जानुहुन्छ? घर होइन गाउँ।
म पलजीको गाउँ जान लागेको।
ए
आकाशीको गाउँ होइन नि, सहर हो, आकाशको तुलसीपुर भन्ने ठाउँ दामी छ, खतरा ठुलो।
सहर।
ठिक छ त्यसो भए। Pooja Sharma restaurant,
Tag Jhamsikhel
Phone number भनिदिनु।
आफ्नै दिँदा
फोन नम्बर पनि रे। ओके, पूजाजीको यति 8वटासम्म मात्रै गरेँ। अब पलजीको है त, पलजीको नि फर्स्टमा पल शाह इन्टरभ्यू नै हुँदो रहेछ होइन, जुन इन्टरभ्यू अहिले यही आइरहेछ, यही हेर्नु होला होइन। इन्टरभ्यू भन्ने बित्तिकै के छ पलजी, इन्टरभ्यूलाई लिएर मेमोरी केही छ
छ, धेरै छ मेमोरी त।
फर्स्ट टाइम इन्टरभ्यू हुँदाखेरिको?
फर्स्ट टाइम भन्दा नि मैले चाहिँ आफ्नो गीतहरूको प्रमोसन गर्नलाई म राति 2 बजे पनि इन्टरभ्यूमा गएको छु कि 1 बजे 2 बजे पनि, अनि त्यो याद छ मलाई।
तर अस्ति पूजा सार्कीको टाइममा पनि हामीले 10 कि 11 बजीसम्म इन्टरभ्यू गरे हो।
है।
म अर्को 1 घन्टा गरे भए म त्यही सुत्दै निदाउँथेँ होला सायद।
त्यही गर्दा गर्दै तर पनि फेरि बोल्दाखेरि चाहिँ रमाइलो तरिकाले हुन्छ। Paul Shah new video, new video के छ?
त्यो अस्ति राधा पियारी भयो, अनि रामायणको भयो, रामायणको टाइटल सङ। ए न्यू भिडियो त ऊ आइसक्यो त अहिले, तिम्रै लागि बाँच्छु म त, मर्छु होइन,
ए अँ यो कि मर्छु म त, आज पलजीले तिम्रै लागि बाँच्छु म त भनेर भन्या भने हुनुहुन्छ।
अनि तिम्रै लागि
फर्स्ट टाइम होला उहाँ युट्युबमा रिलिज भएको छ, मोबाइलमा गीत आइसक्यो। म त थाहा थिएन, भिडियो हेरेर भने त उसको मोबाइलमा हालिसकेको छ। अनि
ए घरमा हेर्नलाई के त्यहाँ के के मिस्टेक के छ कस्तो छ हेरौँ भनेर, तिम्रै लागि बाँच्छु म
जिस्केको।
पल शाह मम सङ, मम सङ, अँ पल शाह मम सङ।
त। हो त्यो पनि आउँदो रहेछ। म हे कान्छा रातोमा रुमाल उडायो बतासैले, उडायो बतासैले भन्ने गीत
मम्मी स्वर रहेछ है, मम्मीको जस्तै।
यो सङ तपाईँले नै बनाउनु भएको थियो, डिरेक्सन नै तपाईँले आफै गर्नुभएको थियो होइन? के मम्मी पनि हुनुहुन्छ, मतलब त्यही त
मम्मीकै गीत हो त नि।
अनि
मम्मीकै गीत हो होइन? कहिलेदेखिको सपना थियो
मम्मी जब 17-18 वर्ष भइसक्थ्यो त्यो बेलादेखि हो।
मम्मीको?
मेरो मुवाको 17-18 वर्षको उमेरमा रेडियो नेपालमा उहाँले यो भोइस टेस्ट गर्दाखेरि पास भइसक्यो। त्यहाँ चाहिँ गायक गायिका बन्नलाई चाहिँ त्यहाँ इक्जाम जस्तो दिनु पर्थ्यो क्या, जहाँ एक ठाउँ मात्रै सर्टिफिकेटको लागि रेडियो नेपालमा आएर गर्नु पर्थ्यो।
ए हजुर हजुर हजुर, अँ अँ
त्यहाँको आवेदन खोल्थ्यो, त्यसपछि अनि त्यो आवेदन खोले बेला श्रेणी चाहिँ हुन्थ्यो, क ख ग घ ङ यस्तो श्रेणी हुन्थ्यो। अनि त्यो एक एक किसिमको कुन लेभलको चाहिँ उहाँ पास गर्छ्यो, त्यसपछि उहाँ अब म चाहिँ गायिका बन्छु भनेर चाहिँ जब उहाँको करियर स्टार्ट हुने बेला उहाँले बिहे गरेर बिहे गरिसक्यो मेरो बुवासँग।
ए हजुर, अँ हजुर।
त्यसपछि हाम्रो अब फुपू, आफ्नो नन्द, भदै, सासू ससुरालाई हामीलाई हुर्काउँदा हुर्काउँदै अनि सपना नै त्यहीँ गयो क्या।
आफ्नो सपना
अनि म जब म जन्मेर होस आउने बेलादेखि उहाँले गीत गाइसिन्थ्यो कि यही गीत होइन।
हो।
अनि सधैँ भनिसिन्थ्यो म त हेर बाबु म चाहिँ मेरो सपना यो थियो गायक बन्ने गायिका बन्ने कस्तो भनेर गीत उहाँले 5-6 वटा गीत दामी दामी गीत गाइसिन्थ्यो कि होइन, भजन गाइसिन्थ्यो होइन।
वाउ।
अनि त्यो गीतहरू अब पालै पालो मैले गीत चाहिँ अहिले आएर बल्ल मैले चाहिँ उहाँको गीत निकाल्न पाएँ क्या। तर म काठमाडौँमा आउने बित्तिकै प्लान थियो, तर म आफै नै सस्टेन हुनु गाह्रो थियो होइन। म पक्ष म एक दिन राम्रो भएपछि हजुरको गीत म रेकर्डिङ गरिदिन्छु भन्थेँ क्या। अनि 2 वर्ष अगाडि मेरो त्यो इन्सिडेन्ट हुनुभन्दा पहिला चाहिँ नै भिडियो निकाल्ने प्लान थियो, तर अडियो चाहिँ हामीले रेकर्ड गरेर अब भिडियो गर्ने बेला चाहिँ हामी म उता जानु पऱ्यो। त्यसपछि म जब निस्किन्छु हजुरको गीत गर्छु पहिला भनेर चाहिँ म फकाउँथेँ मुवालाई के, म हजुर गीत गर्नुपर्छ, म नातिस्यो पक्ष नातिस्यो भन्थेँ मैले कि हजुर गीत अब गर्नुपर्छ।
वाह, अच्छा।
होइन, अब चाहिँ पलको सबै सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई क्या, किन नराम्रो दिन नै नेगेटिभ इनर्जी, नेगेटिभ भाइब्सहरू सबै गइसक्यो।
सबै गइसक्यो, त्यही भएर। पल शाह न्युज। पल किन?
आएछ तिम्रो स्टाइल उत्सव बोले जस्तो लाग्यो चाहिँ।
अँ गइसक्यो अरे। अँ अँ
ला शिट।
किन सेट नि उत्सवलाई सेट भने?
होइन होइन होइन, उत्सव दाइले त्यो सेट किनभने उत्सव दाइ नि पहिला मजाको टिभीबाटै सुरुवात
अँ मलाई अँ उत्सवलाई भएको
ए हो त नि।
गर्नुभएको।
फर्स्ट इन्टरभ्यू मै हो।
अँ त्यही त, मजाको टिभीबाटै सुरुवात गर्नुभएको। मेरो नि करियर यही मजाको टिभीबाट सुरुवात भएको
अँ
तर एकदमै लक लाग्छ नि मजाकोबाट,
छ। वाउ
मजाको एकदम लक लाग्छ, त्यो चाहिँ सही हो।
मजाको टिभी नै लक्की टेलिभिजन हो क्या।
वाउ,
यहाँबाट करियर जसले स्टार्ट गर्नुभएको छ एकदम सक्सेस हुनुभएको छ।
अँ मजाको।
यस, मेरो पनि करियर सक्सेस छ।
तर तिमी पछि छोडेर नजानु मजालाई चाहिँ, तिम्रो आफ्नो पर्सनल केही भयो भने मजा।
तिम्रो नि फर्स्ट त्यो क्यापवाला हो इन्टरभ्यू रात, तिम्रो फर्स्ट मजाको देख्यो, म
त्यो रातो क्याब होइन, अर्जुन केआरजीले लिनुभएको थियो हो।
ए हो
कस्तो याद गर्छु।
तिनकुनेमा चाहिँ भएको थियो इन्टरभ्यू
बा, त्यति समय होइन,
अँ अफकोर्स।
अर्जुन केआरजीले।
म सक्दिनँ, म यहीँ ठिक छु, मेरो म छोडेर जान सक्दिनँ।
सबैले त्यही भन्नुहुन्छ पहिला पहिला।
अँ सबले पनि त्यही भन्थ्यो।
उत्सवले त झन् म मेरो जिउ ज्यानै यही हो, म जिन्दगी नै म यहीँ बिताउँछु भन्ने मान्छे, अनि रमाइलो छ भने ठ्याक्कै खोल्नु भयो।
अँ यही मजाको टिभी बाहेक म केही गर्दिनँ भन्थ्यो। सही हो। अँ अँ अहिले के हो मजाको भन्छ होइन त।
त्यही भएर होइन होइन भन्नु न हो, तर उहाँको पनि माया छ।
ओ
म सोध्छु कहिले क्या मजाको याद आउँछ आउँदैन भनेको, मजाको टिभी याद आउँछ नि पछि मलाई मेरो करियर स्टार्ट गरेको ठाउँ भन्नुहुन्छ उहाँले चाहिँ। त्यो चाहिँ हुनुपर्छ क्या, आफूले काम गरेको ठाउँलाई चाहिँ कहिले बिर्सनु
म नाइस। होइन कहाँ म अनि मजाको टिभीलाई मैले बिर्सिन सक्छु त, अब त कहाँ सक्दै सक्दिनँ नि।
सही हो।
पल शाह सिस्टर वेडिङ अझैसम्म पनि आउँदो रहेछ, के छ सिस्टर वेडिङको?
कस्तो के हो बिल सिल भनेको के
Oh my God. कस्तो मजाले भनेको बिल।
होइन, के छ भन्नु बाँकी भने बिल मात्रै अरू सबै छ। ए होइन, बहिनीको चाहिँ यस्तो, त्यो बहिनीको बिहेको कुरा गर्दाखेरि चाहिँ हामीले बहिनीलाई छोडेको याद मात्रै आउँछ। तपाईँले अघि बिदाई कुरा गर्नुभयो नि, अघि अब छोड्ने बेला जस्तो गाह्रो चाहिँ कहिले भएन क्या। अनि बिदाईको बेला चाहिँ साँच्चै हामीले पहिला मुभीमा हेर्दा या टिभीमा हेर्दाखेरि चाहिँ आफ्नै के अरे यहीँ त बिहे गरेर गएको छ, भोलि आइहाल्छ फेरि, किन रुन्छन् होला मान्छे, छोरी किन रुन्छ होला, आफ्नै बोयफ्रेन्डसँग त बिहे भएको छ होइन, चिनेको मान्छेसँग त बिहे भइरहेछ भन्ने हुन्थ्यो क्या। तर साँच्चीकै पीडा चाहिँ हुँदो रहेछ क्या। मैले बुवा र मुवालाई सम्हाल्नै यति गाह्रो भयो कि होइन, मुवालाई त एक महिनासम्म मुवा रोसिन्थ्यो कि घरमा बहिनी नहुँदा, मुवा र बहिनी कहिले नछुटेको। अनि मुवा त्यहाँ बहिनी नहुँदा चाहिँ सधैँ रुने। अनि मैले प्रत्येक दिन म बेलुका बिहान जाँदाखेरि मुवासँग एक घन्टा बसेर म ब्रिफिङ दिनु पर्थ्यो, मुवा जिन्दगी भने यो हेर्छु, लाइफ भने यो, मर्नु बाँच्नु, बिहे छोडाइ छोड्ने बिछोड
भोलि आज बहिनी गयो नि भोलिको दिनमा म बुहारी लिएर आउँछु होइन,
ल्याउँछु होइन, बुहारी आउँछ, छोरी
एउटा छोरी गयो, अर्को छोरी आउँछ।
छोरी आउँछ।
अर्को छोरी आउँछ होइन, त्यो भनेर त्योभन्दा पनि अब छोरी जानै पर्छ मुवा, फेरि बहिनी आइहाल्छ भने आउनु त आउँछ, तर विदेशै जाने भयो नि त, विदेश गएपछि कसरी आउँछ भन्थ्यो मुवा क्या।
अब विदेश बस्ने हो?
उतै सेटल भइसक्यो त बहिनी।
अँ उतै सेटल भइसक्नु भयो नि त।
ए है, भन्नाले अब आउने?
बहिनी होइन भन्दा आउने त कहिलेकाहीँ दसैँ तिहारमा आउने हो।
ए ए ए ए
अब कहिले काहीँ आउने होला, तर तत्काल त अझै त 4-5 वर्ष त नआउनु नै होला।
उतै नै हो, जैसा उतै सेटल भइसिन्छ, उतै इन्जिनियर भइसिन्छ।
ए
अनि त्यही भएर सबै अब बहिनी उतै गइसक्यो, अब आउँछ तिहारमा, सायद यसपालि तिहारमा म जान्छु होला, कि
ए हो,
ए ओके।
चाहिँ बहिनी आउँछ।
जे होस् आउ जाउ त भइ नै हाल्छ होइन,
हजुर, तर घर
अहिलेको अहिलेको त प्लेटफर्म केही मजाले भिडियो कल गऱ्यो होइन, यहीँ नजिक लाग्छ।
त्यही पनि यहीँ।
हो। अनि त्यो मेसेन्जर वाट्सएपहरूले चाहिँ मुवालाई इजी गरिदियो क्या।
अनि
हजुर अँ
भिडियो कल त छ, म यसो याद आयो कि भिडियो कल गर्छु भनेर बहिनीलाई भिडियो कल गरिहाल्थ्यो हामीले क्या।
अनि
अनि मुवा नरहेछ हुन्छ बाबु हुन्छ।
ओके, पल्सा
अझै हजुर
एन्ड मल्लिका महत त्यो पनि सर्च गर्नु हुँदो रहेछ, पल शाह एन्ड मल्लिका महत।
ए ओके, ए ए ए हजुर।
के छ यसमा, केही भन्नुपर्ने छ?
अँ होइन, एकदम मन पराउनुहुन्छ उहाँले होइन, पल र मल्लिकालाई। अनि एकदमै त्यो फर्स्ट भिडियो फुलबुट्टी साडीदेखि नै उहाँहरूले चाहिँ हामीलाई अप्रिसिएट गरिदिनु भयो। अनि त्यो चिजलाई अहिलेसम्म पनि कन्टिन्यूली नै माया गर्नुभएको छ, त्यसको लागि thank you भन्न चाहन्छु मैले।
अघि हामीले एजको कुरा नगरौँ भनेको थिएँ, पल शाह एज भनेर आउँदो रहेछ।
तिम्रो आउँदो रहेछ
आउँछ त्यो।
फेब्रुअरी 21।
उता सोध्नु न पूजाजीलाई सब थाहा छ। अँ बडी खतरा छ हजुरको।
हजुर, फागुन 10 गते। थाहा विकिपिडियामै छ नि मेरो एज त, मेरो त सबै।
अँ, सही हो।
होइन, त्योभन्दा नि अबको के रहेछ भने 8 नम्बरमा पल शाह वाइफ, अनि त्योभन्दा तल पल शाह रियल वाइफ रहेछ।
Real life,
हेर्नु है, Paul Shah wife and Paul Shah real wife
बा
real life,
रे। के हो
साँच्चीकै लेखाएको छ कि भन्नाले बुझेँ, सर्च गर्दाखेरि चाहिँ पल्सर वाइफ भन्ने भयो होला, के आयो होला होइन, के सर्च आयो होला नि त, अनि
खोइ, साँच्चीकै त हो नि मैले त। अँ अँ अनि रियल
real life.
त्यो हुन्छ क्या, जस्तो रिजल्ट त आउँछ नि त वाइफ भनेर, कोही कोही कसैको फोटो आयो होला होइन, रियल चाहियो भन्ने हुन्छ नि त मनलाई, त्यो सर्च गर्नुभयो होला सायद।
ए हजुर, अँ अँ ए ओके। अँ
कोही हुन्छ नि त भर्खर देखिन्छ म्यारिड हो कि अनम्यारिड हो कि वाइफ, त्यो सर्च गर्ने हुन्छ नि त।
अब जस्तो कि त्यस्तो कुराहरूमा चाहिँ के हुन्छ भने अब भर्खर भर्खरै त्यो धेरै थाहा नहुने अलि गाउँतिर पनि अहिले सबै ठाउँमा के अरे त्यो छ, तर कुनै कुनै ठाउँमा नहुने मान्छेले चाहिँ ए पल शाहलाई यता मल्लिका महतसँग नि देखिन्छ होला जोडी, यता पूजा शर्मा नि यता आँचलजीसँग पनि पहिला एकदम चलेकै जोडी हो, अनि त्यता नि देखिन्छ होला को चाहिँ रियल हो भनेर,
एक्सेस छ। त्यो पनि हुनसक्छ,
कुन चाहिँ रियल हो भनेर रियल त्यही होला नि होइन पलजी?
त्यो हुनसक्छ, त्यो हुनसक्छ।
त्यही हो।
कन्फ्युज हुन्छ मान्छे, को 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 हो त खासमा बुढी भनेर।
तर त्यसको लागि कहिले हो त?
कल्ली कल्ली
कहिले होइन के कहिले हो त हामीले देख्न
कहिले अरे?
कहिले ए त्यो त खोइ थाहा छैन आइसाजी, त्यो हुन्छ होला, छिटै हुन्छ होला, हुन्छ होला।
पाउने रियल वाइफ भनेर?
ओ my God
होइन, प्लिज त्यो नल्याउनु न अहिले चाहिँ, ओ my God नभनिकन एन्सर दिउँ न।
हुन्छ होला सबै, मैले भन्छु नि लेखान्त है सबै, अब कुनै दिन हुन्छ होइन।
अँ ए हुन्छ भनेर एकदमै सोचे जस्तो हुँदैन होइन।
त्यही त नसोचेको न
म त केही सोच्दिनँ, अझ जुन दिन बिहे हुन्छ मण्डपमा यस्तो रहेछ, ए तँ रहेछस् भन्छु।
त्यो प्लानिङ चाहिँ गर्नु हुँदैन क्या, कहिलेकाहीँ प्लानिङ फेरि पुरा भएन भने आफूलाई नै फेरि
त्यही हो। अनि प्लानिङ गर्नुहुन्न कि अँ फ्लप खाइन्छ होइन।
अँ हजुर,
नराम्रो लाग्छ क्या। सो त्यो चिजहरूमा चाहिँ प्लानिङै छैन अहिले। प्लानिङ त हुन्छ नै, तर के भएपछि के गर्ने त्यो त प्लान हुन्छ नै होइन, तर कहिले हुन्छ यही बेला गर्छु त्यो छैन।
ओके। त्यो कुरा चाहिँ यता पूजाजीलाई, किनकि पूजाजीको युद्धजीसँग जब आयो उहाँको बोयफ्रेन्ड युद्धजी भनेर आयो नि, तब सधैँ बिहे बिहे बिहे।
सुन न, हो यही चिज पनि के भन्छु भने बिहे नभएसम्म केही नभन्ने क्या, बिहे भइसकेपछि बल्ल अँ ओके भन्ने हो। मान्छेको समय हो के हो कस्तो, मलाई डर लाग्छ कि, त्यही भएर एकदमै बी केयरफुल भन्ने हो।
ओके ल, यो कुरा हामी नगरौँ है बरु, त्यही भएन त्यस्तो बी केयरफुलवाला कुराहरू किन गर्ने, हामी प्लान नगरौँ, अन the spot कुरा गरौँ बस सक्यो।
अँ नगर। अँ होइन, एकदम भइन्छ हुन्छ हुन्छ यो चिज हुन्छ हुन्छ भनेको चिज त नभएको हुन्छ है। अनि त्यो हुन्छ क्या।
कहिलेकाहीँ नहुन सक्छ, नहुन सक्छ त्यो।
अनि हामीले सोच्दै नसोचे चिज त भयो होइन होइन
के
के ऊ पलजीले सोध्दैन
भयो नि, के के हुन्छ हुन्छ नि अब होइन, एउटा कहानीहरू अब के
के भयो पलजी?
रामायण भयो,
के होइन, के के भने अब लाइफ नि अब त्यही त।
लाइफको कुरा गरेँ, के सोचेँ के भयो।
ए होइन, रामायणकै कुरा गर्दाखेरि पलजीले पूजाजीले कहाँ सोच्नु भएको थियो त नि रामायणमा पलजी हुनुहुन्छ भनेर, होइन पूजाजी?
अनि होइन, जे हुनु थियो त्यो लेखेर आउँछ, त्यो लेखेको चिज
सुरुवाती दिनमा जब बन्द।
तर पूजाले भन्छ नि अहिले जे लेखेको छ त्यो हुन्छ अरे, लेखेकै रहेछ कि।
हुने हो। अनि त्यही हो नि त, अँ लेखेकै रहेछ।
जस्तो मायावी कुरा थोरै निकाल्छु होइन, मायावीको चाहिँ लगभग 4 वर्ष अगाडि म दिवाकर भट्टराई दाई अनि हामी के अरे दिपिकासँग बसेर मैले लगभग फिल्म गर्ने भनेर नै कुरा भइसकेको थियो कि, एग्रिमेन्ट भइसकेको थियो होइन।
हजुर हजुर।
त्यसपछि फिल्म नहुने नहुने भएर अनि उहाँहरू फेरि अरू एक्टर अर्को के के गर्दै जानुभयो होइन, न्युज आयो अरू हिरो अरू हिरोइन भनेर यताउति गर्दै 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 जानुभयो। 4 वर्षपछि फेरि मलाई फेरि अफर आयो कि मायावी फिल्म भन्दैछ दिवाकर भट्टराई दाईको। अनि फेरि आफूले लेखेको चिज चाहिँ त्यहाँ आउँछ नै कि, हुने
वाह।
हुन्छ।
कुरै नै हुन्छ नै। सो त्यो हुने कुरा भयो क्या मायावीमा पनि। त्यस्तै कुरा यो रामायण पनि सायद लेखेको थियो होला, मलाई मेरो नाम लेखेको थियो होला।
अँ अनि हो त बोल्दाखेरि चाहिँ सोचेर बोल्नुपर्ने रहेछ, त्यो बोलेको पनि कहिले लाग्दो रहेछ भन्ने चिजहरू पनि हुँदो रहेछ क्या।
अन्त हो, त्यो मान्छे त्यो जस्तो अहिले मोबाइलले त थाहा पाउँछ, हामीले केही कुराहरू बोलिरहेछ भने त्यही कुराहरू दिइरहेको हुन्छ, त्यो हुन्छ कि हुँदैन हजुरहरूको?
रेकमेन्ड गर्छ नि त्यो त गर्छ नि, रेकमेन्ड हुन्छ।
अँ, त्यो त फोनले त त्यो हुन्छ भनेपछि त यो युनिभर्सले त अभियसली गर्छ होला। सो हामी सधैँभरि राम्रो सोचौँ, राम्रो भनौँ अनि आफ्नो राम्रो गरौँ।
Be
त्यही नै हो।
Be positive.
positive, okay, Right.
Okay, अब भने चाहिँ कार्यक्रमको हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिम अन्तिमतिर तपाईँहरूलाई याद छ पूजा र पलको फर्स्ट टाइम त्यो भेट?
याद छ। दुबई।
छ सबै। हामी त उसमा पनि पर्फर्म गरेँ होइन, दुबईमै।
फर्स्ट टाइम
दुबईमा हो तिम्रो मलाई आई कन्ट्याक्ट भएर बोले पनि।
बोले पनि त्यही हो। अनि
हामी त कहाँ यस्तो होइन नि, एकदम ठाउँमा भेट्छौँ नि फेरि।
हामी दुबईमा भेट भएको थियो।
अनि त्यहीँबाट फिल्म अनाउन्स पनि त्यहीँ भएको सबै।
पहिलोचोटि देख्दैखेरि के अरे मनमा आएको कुरा केही थियो पलजीप्रति?
पहिलोचोटि चाहिँ होइन, तर काम गर्दै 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 गइसकेपछि चाहिँ एकदमै राम्रो लाग्न थालेको मान्छे हो चाहिँ। राम्रो मन एकदम मनपर्ने क्या, राम्रो लाग्ने काम जस्तो सुरुमा भेट्ने क्या वाउ भन्दा पनि त्यो सङ्गत गर्दै गर्दै गइसकेपछि चाहिँ काम गर्दै गर्दै गएपछि चाहिँ मन परेको व्यक्ति हो।
पलजीको के छ पूजाजीप्रति?
मैले त पहिले भनेको थिएँ पूजालाई, पूजा देख्नु बित्तिकै डर लाग्थ्यो, मलाई डर लाग्थ्यो कि भन्नाले त्यो फिल्ममा पनि प्रेम गीत भन्ने फिल्मको बेला पनि त्यो उसको क्यारेक्टर त्यही थियो नि छुच्चीवाला, अनि रियलमा पनि छुच्चो छुच्चो होला जस्तो लाग्ने कि, अन्त ऊ हल्का फ्रेङ्क छ नि त, अलिकति त्यो फ्रेङ्क मान्छेहरूलाई अलिकति मान्छेहरूले छुच्चो नै देख्छ क्या, त्यो हो नै, त्यो त अब नर्मल कुरा नै हो।
हजुर,
जो अब नर्मली चुप्पोलाई बस्ने फेरि त्यो सोझो देखिन्छ, तर हुन नहुनु त्यो उल्टो हुनसक्छ क्या यहाँ चाहिँ, जो देख्ता है होता है नै, जो होता है वो दिखता है होइन,
हुँदैन।
दिख्ता नै।
सो त्यो हुनसक्छ।
यस।
सो त्यही भएर चाहिँ म चाहिँ पूजा देख्ने बित्तिकै त्यो फर्स्टमा अनि ऊ पनि हा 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 गर्दै हिँडेको थियो होइन, अनि पछि चाहिँ त्यहाँ अवार्डमा, अनि पछि के त्यो दुबईमा त्यहाँ अवार्डमा अनि ए ल देखेँ मैले चाहिँ भएको थियो। मैले प्रेम गीत हलमै गरेँ हेरेको थिएँ, अनि त्यो क्यारेक्टर एकदम मन परेको थियो मलाई त्यो, अनि त्यो चिज नै याद आइरहेको थियो मलाई चाहिँ।
ए आहा, मैले गीतलाई देख्न पाएँ भने।
हामीले प्रेम गीतमा पनि के अरे त्यो गीतमा पनि पर्फर्म गरेँ नि त हामीले चाहिँ, अनि प्रेम गीतको टाइटल ट्र्याकमा चाहिँ पर्फर्म गरेको थियो हामीले।
त्यही गीत पनि गरेको थियो, टाइटल ट्र्याकमा गरेको थियो।
ओ वाउ। ओके, जाँदा जाँदै तपाईँहरू दुईजना सँगै काम गरेकोमा डायलगहरू हुन्छ नि, सँगैको डायलग चाहिँ कुन राम्रो लाग्छ दुईजनाले पर्फर्म गरेर मेरो अगाडि देखाइदिएर बिदा हुँ न त।
कुन चाहिँ छ? धेरै छ। हाम्रो गाउँ कस्तो लाग्यो?
यो गाउँ पनि राम्रो, यो ठाउँ पनि राम्रो,
अनि मान्छे पनि भन न, अनि यो गाउँको मान्छे पनि
अनि भन न तिमी, अनि मान्छे पनि, अनि यो गाउँको मान्छे पनि।
त्यो कस्तो राम्रो लाग्छ
वाउ, मान्छे नै राम्रो हुनुहुन्छ।
होइन? त्यो फिल्मै राम्रो छ नि होइन?
कस्तो मनपर्छ।
अर्को प्रेम गीतकै डायलग बोलौँ न त, त्यही छुच्चीवाला,
नै प्रेमी त किनभने पलसँग पलकै डायलग गर्छ नि, छाया र पल छाया गर्छ नि।
छुच्चीवाला डायलग।
छुच्ची त
पलजीसँग त छुच्ची नै हुनुभएको रहेछ है।
छैन छैन, उसँग चाहिँ छैन।
ओ वाउ, अँ त्यही त।
कस्तो राम्रो है, म यस्तो आउँछु वान पनि प्यारी थियो त्यो।
तिमी के के गर्थ्यौ छाया भन्दा? म गीत गाउँथेँ। कस्तो गीत गाउँथेँ?
तिमीले कस्तो गीत गाउँथ्यौ?
सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु।
त्यही हराउँछु कहिले काहीँ डराउँछु, त्यो ओठमा मुस्कान सजाउँछु, तिमी दिन्छौ भने सुन्छौ भने म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, कहाँ छ र जिन्दगीको।
जिन्दगीको।
वाउ, ओके, अब चाहिँ एट the and finally सक्यो नै।
हजुर
Thank you so much Pujaji, Paulji, अनि त्यसपछि रामायणको लागि धेरै धेरै शुभकामना। यसै मैले रामायणको बारेमा धेरै भनिसकेँ र अडियन्सहरूले पनि धेरै भनिसक्नु भएको छ। अब बस इन्तजार छ त भदौ 21 गतेको, जब रामायण हलमा आउँछ तब के गर्छ कसो गर्छ भन्ने कुरा त मलाई पनि कहिलेकाहीँ पलजीलाई मात्र होइन कि त्यो कुरा त मलाई पनि कहिलेकाहीँ निन्द्रा लागेको छ।
यो भदौ 21मा के हुन्छ भनेर?
अँ, रामायणले त्यही भएर निन्द्रा लागेको छ।
गुड गुड। तैँले सोच्ने नै बाबु, तिमीले सोच्ने नै भदौ 21मा के हुन्छ भन्ने मात्रै सोच्ने।
अँ, त्यही भएर भदौ 21 त्यो म सोच्दा सोच्दै त्यही भएर मलाई पनि कहिलेकाहीँ हराउँछु म पनि साँच्ची हो।
हराउँछु।
अनि त्यही भएर अँ सोच्दा सोच्दै म पनि हराउँछु।
ए गीत मिल्यो है हाम्रो ठ्याक्कै। त्यो हराउँछु कहिले काहीँ डराउँछु।
अँ है, ओके।
किन आजकल तिम्रो मन मैलो नहोस्, त्यही हो।
मैले अँ त्यो भन्ने दिन पनि नआओस् होइन, त्यो त तपाईँलाई भनिरहेको छु नि फेरि मैले।
म चाहिँ तिमीलाई भनेर नि त।
ओके, हामी सबैले एकअर्कालाई भनौँ thank you so much र धेरै धेरै शुभकामना तपाईँहरू दुवैजनालाई।
Thank you.
यो जुन जोडी छ PS जोडी यो सदाबहार यस्तै रहिरहोस्, यस्तै माया होस्, यस्तै के हुन्छ बन्डिङ हुन्छ नि, एक लेभलको यो बन्डिङ होस् होइन।
हस्
र रामायणले यति धेरै माया पाओस् कि जति अहिले माया पाइरहेछ नि यसको डबल त्रिबल चौबर माया पाओस्। शुभकामना, thank you so much.
हस्, thank you so much.
धन्यवाद हजुरलाई पनि र मजाको टिभी सम्पूर्ण मजाको टिभी हेर्नुहुने सम्पूर्णलाई नमस्कार, आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई। अनि एउटा कुरा भन्न चाहन्छु, जुन हामीले ट्रेलर टिजरमा हामीले चाहिँ जुन हाम्रो एक्सन मुभी भनेर चाहिँ भनिएको छ, दर्शकहरूले कतिलाई चाहिँ त्यो भन्नुभएको छ, तर यो एक्सन मुभी मात्र होइन, यो लभ स्टोरी फिल्म पनि हो होइन, यो फ्यामिली फिल्म पनि हो, फ्यामिली ड्रामा हो यो। सो सम्पूर्ण आमा बुवाहरूलाई के भन्न चाहन्छु भने, ल तपाईँको छोराको फिल्म लाग्दैछ तपाईँको नजिकको हलमा, तपाईँले चाहिँ आफ्नो घरको छोरालाई चाहिँ ल बाबु हाम्रो पल शाहको फिल्म आएछ, पूजा शर्माको फिल्म आएछ, हामीलाई हलसम्म लग भनेर भन्नुहोला। अनि सबै परिवार जानु होला, दिदी दाई हुनुहुन्छ भने भाइलाई भन्नु होला, भाइ मलाई लिएर जा भन्नु होला, सक्नेले आफै जानु होला हेर्न भन्न चाहन्छु। र हरतालिका तिजको चाहिँ सम्पूर्णमा मेरो शुभकामना छ, नमस्कार छ। अनि तिजको दिन व्रत बसेर सक्नेले बस्नुहोस्, नसक्नेले नबस्नुहोस् होइन, आफ्नो हेल्थको पनि केयर गर्नुहोस् र रावण हेर्नु चाहिँ आफ्नो नजिकको हलमा गएर हेर्नु होला। Thank you.
Wow, केही छ पूजाजीको?
यही नै हो। होइन, पलले भने जस्तै।
उसको स्टाइल छ फेरि, के भन्छ उसले, उस्तो एकदम राम्रो भन्छ क्या, व्रत बसेको हुन्छ, गाह्रो भए हुन्छ, अनि कहाँ जाउँ कहाँ जाउँ हुँदाखेरि हलमा जानुहोस्, टाइम पास हुन्छ भन्छ मैले।
भन्नु।
अनि मलाई पहिला याद आउँथ्यो, म बोल्दै बोल्थेँ अनि लास्टमा पूजा, अनि पूजाले भने जस्तै भन्दै, अनि आज के आनन्द आयो क्या, पलले भने जस्तै सेम हो होइन। त्यही हो, अब यो फिल्मले नै हाम्रो अब आउने दिनहरू बताउँछ के कस्तो भनेर, त्यो बताउने चाहिँ हाम्रो दर्शकहरूले नै हो।
हजुर,
अनि दर्शकहरूले एकदमै माया दिनुहुन्छ भनेर आश गरेको छु। हल हलमा हामी आउने नै छौँ होइन, भेट भइ नै हाल्छ। त्यही हो हाम्रो दसैँ तिहार भनेको पनि त्यही हो। I think हाम्रो हलमा फर्स्ट टाइम रिलिज हुँदा, फर्स्ट दिन रिलिज हुँदा नि हामी जब हल हलमा जान्छौँ त्यो नै हो हाम्रो लागि दसैँ तिहार क्या। मलाई साँच्चीकै भन्नु भने दसैँको टिका चाहिँ मलाई एकदमै त्यो बरु तिहार रमाइलो लाग्छ दसैँको टिका, किनभने त्यति साह्रो रमाइलो लाग्दैन मलाई होइन तिहार चाहिँ त्यो। तर मलाई दसैँ तिहार भने चाहिँ मेरो फिल्म रिलिज हुने टाइम चाहिँ मलाई लाग्छ क्या। अनि त्यो चाहिँ हाम्रो लागि हो र एउटा ठुलो पर्व नै भन्छु म होइन।
त्यसो भए तिजको दिन दसैँ तिहार मनाउँला।
त्यही भएर सबै मनाउनु।
मनाउनु होइन।
हजुर हजुर, thank you,
हस्, thank you so much.
धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्।